इजरायलमा हमासको रकेट आक्रमण, 7 जना नेपाली घाइते, 17 जना घेराबन्दीमा रहेको जानकारी। भिडियो सन्देश जारी गर्दै पत्रकार निता राउतले भनिन्, इजरायलमा हामी भयानक युद्धको घेरामा छौँ, सबै नेपालीको सुरक्षाका लागि प्रार्थना गरौँ। सामाजिक सञ्जालमा अपुष्ट भिडियो र फोटोहरू राख्दा इजरायलमा कार्यरत 3000 नेपालीका नेपालमा रहेका परिवारलाई असर पर्ने भएकाले आधिकारिक कुरा मात्र सेयर गर्न निताको अनुरोध। गाजापट्टिबाट रकेट हमलापछि इजरायली सेनाले पनि जवाफी कारवाही गर्दै अमेरिका, भारत र इयुले गरे इजरायलमाथि हमासको आक्रमणको निन्दा, इरानद्वारा हमासको पक्षमा समर्थन। गणतन्त्रमाथि आक्रमण भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर, स्थानीय तह अधिकार सम्पन्न हुन नसकेको प्रधानमन्त्रीको स्पष्टीकरण। सच्चिन नसके प्रधानमन्त्रीको कुर्सीबाट हट्नुहोस्, नेपाली कंग्रेसले सरकार चलाउँछ भन्दै प्रधानमन्त्री प्रचण्डलाई कंग्रेसको सन्देश। जातीय राज्य तपाईँको खल्तीबाट दिने हो, कंग्रेसले यस्तो अराजक प्रधानमन्त्री किन बोक्ने भन्दै प्रचण्डलाई कंग्रेस नेता शेखर कोइरालाको प्रश्न। कानुन निर्माणमा एमालेको प्रतिपक्षीय भूमिका नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर, देशमा राष्ट्रिय हितभन्दा सत्ता स्वार्थको प्रवृत्ति हावी भएको ओलीको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री प्रचण्ड र उप प्रधानमन्त्री द्वयको अलग अलग भेटवार्ता, के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता, सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल। प्रधानमन्त्री प्रचण्डले भेटे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। प्रचण्डले ओलीलाई भेटे लगत्तै माओवादीका नेता वर्षमान पुनले भने एमाले र माओवादी बीच फेरि पार्टी एकता वा सत्ता सहकार्यको सम्भावना छ। पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर डुलेर राजतन्त्र नआउने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी। चुनावमा करोडौं असुली गर्न सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय मातहत राखिएको नेपाली कंग्रेसका सांसद सुनिल शर्माको आरोप। देशबाट भाग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि नै नयाँ सम्झौता गरौं भन्दै नेताहरूलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रस्ताव। खेलकुद विश्वविद्यालय स्थापनाका लागि सरकारसँग छलफल गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। गैर आवासीय नेपालीका नाति नातिनासम्मले नेपाली नागरिककी हैसियत पाउने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। निजामती विधेयक र सार्वजनिक प्रशासन सुधारका उपाय खोजी गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो पूर्व प्रशासकको कार्यदल। संवैधानिक संस्थाको गरिमा जोगाउन राष्ट्रपति रामचन्द्र पौडेललाई विवेकशील साझाको आग्रह। गुण्डा नाइके रिगललाई आम माफी दिएको विरोधमा प्रधानमन्त्रीलाई युवा संघले बुझायो ज्ञापन पत्र। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले दिए राजीनामा। कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादीका इन्द्रबहादुर आङबोको दावी। मुख्यमन्त्रीमा मेरो दावी छ, निर्णय गठबन्धनका शीर्ष नेताहरूले गर्नुहुन्छ भन्दै नेपाली कंग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाको धारणा। समझदारीबाट नेतृत्व चयनको प्रयास हुने नेकपा एमाले सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्माको दावी। खुल्ला आकाशमुनि रात काट्दै गरेका बझाङ भूकम्प पीडितलाई वर्षाले थप शास्ति दियो। प्रधान सेनापति प्रभुराम शर्मा बेला जाँदै सल्यानमा बस दुर्घटना, 2 जनाको ज्यान गयो, 17 जना घाइते। धुवाको मुस्लो फाल्ने गाडीलाई 9 लाख रुपैयाँसम्म जरिवाना तिराउने काठमाडौँ महानगरपालिकाको चेतावनी। काठमाडौँ महानगरपालिकाले खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने। सरकारले आजदेखि चाडपर्व लक्ष्य सहुलियत पसल सञ्चालन गर्दै के के पाइन्छ सहुलियत पसलमा, यसको विषयमा पुरै जानकारी। नेपालगञ्जमा अवस्था हेरेर कर्फ्यू र निषेधाज्ञा हटाउने तयारी, अफवाह र हल्लाको पछाडि नलाग्न प्रशासनको आग्रह। हेलम्बुमा 81 बिरामी परेका मध्ये एक बालकको ज्यान गयो। मकवानपुरमा कन्टेनर दुर्घटना हुँदा एकजनाको मृत्यु। दाङमा श्रीमान र श्रीमती मृत फेला परे। नुहाउने क्रममा डोटीका 2 बालक सेतीमा बेपत्ता। प्लाइ र केमिकल गोदाममा आगलागी हुँदा विराटनगरमा 4 करोडको क्षति। क्यानाडाको भ्यान्कुभरमा नेपथ्यको कन्सर्ट। सिन्धुपाल्चोकबाट एसईमा उत्कृष्ट अङ्क प्राप्त गर्ने 5 जनालाई सिन्धु युएस वेलफेयर सोसाइटीले गर्यो सम्मान। नेपाल म्यानमार द्विपक्षीय परामर्श संयन्त्रको बैठक म्यानमारमा बस्ने। चेक अनाधार सम्बन्धी व्यवस्था समेटेर बैंकिङ कसुर तथा सजाय विधेयक संसदमा दर्ता। विश्व लगानीकर्ता सप्ताहको अवसरमा धितोपत्र बोर्डले गर्यो प्रभात फेरी। वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन घट्दै। स्पेनका पूर्व राजा कार्लोस प्रथम विरुद्धको यौन दुर्व्यवहारको मुद्दा खारेज। नेपालकी कराते खेलाडी एरिका गुरुङले 25 वर्षपछि एसियाली खेलकुदमा ऐतिहासिक पदक दिलाइन्। एसियाली खेलकुदमा चीन 337 पदकसहित शीर्ष स्थानमा, भारतको 100 पदक पुरा, नेपाललाई भने 81 मात्रै। झापा एफसीको ब्रान्ड एम्बेसडरमा हरि खड्का नियुक्त। विश्वकपमा दक्षिण अफ्रिकाको कीर्तिमान कायमै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पेटको रोग, लक्षण र उपचार, छाती पोल्ने, घाँटीमा केही अड्किए जस्तो हुने, ग्यास्ट्रिक हो अथवा अन्य के के समस्याहरू हुन सक्दछन्, पेटमा हुन सक्ने अन्य समस्याहरू के के हुन् अनि पेटमा हुने समस्याहरू न्यूनीकरण गर्नका लागि के के काम गर्न सकिन्छ भनेर हामीले डाक्टर सुभाष भट्टराईले दिएको हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 21 गते आइतबार, इस्वी सम्वत सन् 2023 अक्टोबर 8 तारिक। आज असोज कृष्ण नवमी, आज दशमी श्राद्ध रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। इजरायलमा हमासले गरेको आक्रमण र त्यहाँ 7 जना नेपाली घाइते भएको, 17 जना घेराबन्दीमा परेको प्रसङ्गबाट। प्यालेस्टाइनी विद्रोही समूह हमासको रकेट आक्रमणमा 7 जना नेपाली कृषि विद्यार्थी घाइते भएको समाचार प्राप्त भएको छ। दक्षिण इजरायलको अलुमिन किबुजमा कृषि फर्ममा कार्यरत नेपाली विद्यार्थी हमासको आक्रमणमा घाइते भएका हुन्। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि फर्ममा काम गर्न इजरायल पुगेका थिए। हर्जेलियामा रहेका इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले आक्रमणमा परी 7 जना विद्यार्थी घाइते भएको पुष्टि गर्नुभयो। त्यस्तै उहाँले सोही कृषि फर्मको आवासमा रहेका 7 जना सहित 17 जना विद्यार्थीहरू आक्रमणकारीको घेरामा रहेको बताउनु भएको छ। नेपालीहरूको अवस्थाबारे इजरायली परराष्ट्र मन्त्रालय र उद्धार टोलीलाई खबर गरिसकेका छौँ। आक्रमण जारी रहेकाले विद्यार्थीहरूलाई सतर्क रहन आग्रह गरेका छौँ। विद्यार्थीहरूसँग नियमित सम्पर्क भइराखेको छ, उहाँले भन्नुभएको छ। विद्रोहीहरूले उनीहरू रहेको क्षेत्रलाई आफ्नो कब्जामा लिएका कारण उद्धार गर्न कठिनाई भइरहेको समेत उहाँले बताउनुभयो। 17 जना कृषि फर्मको आवासभित्र छन्। उनीहरू बसेको घर बाहिर हतियारधारी हमासको समूहले घेरा हालेर राखेको छ, राजदूत रिजालले भन्नुभएको छ। आफूहरू पनि कर्फ्यू लागेका कारण निवासबाट बाहिर निस्कन सक्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ। यसैबीच एकजना विद्यार्थीले आफू आक्रमणमा परी घाइते भएको र उपचारको पर्खाइमा रहेको बताएका छन्। गैर आवासीय नेपाली सङ्घ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीले समस्यामा परेका नेपालीलाई दूतावास र सङ्घको सम्पर्कमा आउन आग्रह गरिएको बताउनु भएको छ। सङ्घले एक सूचना जारी गर्दै इजरायली सरकारले जारी गरेको सुरक्षा सतर्कता अपनाउन अपिल गरेको छ। शनिबार बिहानैदेखि प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजाबाट इजरायली भूमिमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले जवाफी आक्रमण गरिरहेको छ। हमासको आक्रमणमा इजरायलतर्फ केही हाताहाती समेत भएको खबर सार्वजनिक भएको छ। टाइम्स अफ इजरायलले हमासको आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको जनाएको छ। सयौं घाइतेमध्ये 70 जनाको अवस्था गम्भीर रहेको समाचारमा उल्लेख छ। इजरायली स्वास्थ्य मन्त्रालयले प्यालेस्टाइनी आक्रमणमा अहिलेसम्म 545 जना घाइते भएको जनाएको छ। हमासका हतियारधारी व्यक्ति दक्षिण इजरायलमा अचानक प्रवेश गरेर आक्रमण गरेको इजरायलको भनाइ छ। हमास नेता मोहम्मद डेफले इजरायलतर्फ करिब 5000 रकेट आक्रमण गरेको बताएका छन्। हमास नेता डेफलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ, अति भनेको अति नै हुन्छ भनेर हामीले आक्रमण सुरु गरेका हौँ। हमासले इजरायल विरुद्ध अपरेसन अल अक्सा फ्लड सुरु भएको दावी गरेको छ। हमासको आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले कडा प्रतिक्रिया दिनुभएको छ। इजरायली जनसमुदाय, हामी युद्धमा छौँ, अपरेसनमा होइन। हमासले बिहानदेखि नै आश्चर्यजनक रूपमा इजरायली नागरिक र इजरायल राज्य विरुद्ध आक्रमण गरेको प्रधानमन्त्री नेतन्याहुले बताउनुभयो। हाम्रा दुश्मनले उनीहरूले अहिलेसम्म थाहै नपाएको मूल्य चुकाउनु पर्नेछ। म इजरायली सेना र होम कमान्डको निर्देशनलाई अनिवार्य रूपमा पालना गर्न निर्देशन दिन्छु। हामी युद्धमा छौँ र हामीले नै जित्नेछौँ। त्यस्तै प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले आफ्ना नागरिकलाई प्रतिरक्षाको अधिकार भएको बताउनुभयो। रोइटर्स समाचार संस्थाका अनुसार राष्ट्रपति अब्बासले आक्रमणकारी सेनाबाट आफूलाई रक्षा गर्ने अधिकारी प्यालेस्टाइनी नागरिकलाई भएको प्रतिक्रिया दिनुभएको छ। पछिल्लो पटक 2022 को अगस्तमा इजरायली सेनाले प्यालेस्टाइनी विद्रोही अखडामा हवाई आक्रमण गर्दा कम्तीमा 44 जनाको ज्यान गएको थियो। प्यालेस्टाइनी विद्रोही समूहले 1000 भन्दा बढी रकेट आक्रमण गरेपछि इजरायलले जवाफी कारवाही गरेको दावी गरेको थियो। त्यसअघि सन् 2021मा रमजानकै महिनामा इजरायल प्यालेस्टाइन द्वन्द्व चर्किएको थियो। 11 दिनसम्म लम्बिएको हिंसात्मक द्वन्द्वमा गाजाका 250 जना र इजरायलका 13 जना मारिएका थिए। इजिप्टबाट कब्जामा लिएको 38 वर्षपछि इजरायली सेना गाजाबाट एकतर्फी हटेको थियो। त्यस क्षेत्रमा उसले प्यालेस्टाइनलाई छाड दिएको थियो। त्यस यता कैयौँ पटक इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व चर्किँदै आएको छ। दर्शक महानुभाव, इजरायलमा हमासको जुन रकेट आक्रमण भएको छ, नेपालीहरू परेका छन्, 7 जना घाइते भएका छन्, 17 जना घेराबन्दीमा रहेको बताइएको छ। खास गरी दूतावासको एउटा अभिलेख अनुसार इजरायलमा करिब करिब 4500 नेपालीहरू बसिरहेको जनाइएको छ। 7 जना घाइते भएको भनिए तापनि घाइतेहरूको नाम उपलब्ध हुन सकेको छैन। इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले 7 जना घाइते भएको पुष्टि गरे पनि घाइते नेपालीको नाम काठमाडौँबाट परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्ने बताउनु भएको छ।
यसैबीच इजरायलमा भएको भयानक युद्धको घेरामा नेपालीहरू रहेको, सबै नेपालीहरू सुरक्षाका लागि प्रार्थना गरौँ भन्दै इजरायलमा रहेकी पत्रकार नीता राउतले एउटा भिडियो सन्देश जारी गर्नुभएको छ। इजरायलमा रहेर नेपाल प्रेसका लागि र अन्य विभिन्न सञ्चार माध्यमका लागि काम गर्दै आउनुभएकी उहाँले खास गरी संयमता अपनाउन र सामाजिक सञ्जालमा अपुष्ट भिडियो र फोटोहरू राख्दा इजरायलमा कार्यरत हजारौं नेपालीका नेपालमा रहेका परिवारलाई असर पर्ने भएकाले आधिकारिक कुरा मात्र सेयर गर्न पनि उहाँले अपिल गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म इजरायलको राजधानी जेरुसलमबाट करिब 1 घण्टा टाढा केरियात मलाकी भन्ने ठाउँमा छु। म यहाँको एउटा नर्सिङ होममा काम गर्छु। दुवै सरकार बीचको सम्झौता अनुसार म यहाँ काम गर्न आएकी हुँ। म नेपालमा पनि करिब 1.5 दशक पत्रकारिता गरेर यहाँबाट समेत समाचार र लेखहरू मार्फत काम गरिरहेको छु। यहाँ आजदेखि युद्धको घोषणा भएको छ। बाहिरको अवस्था निकै आतंकपूर्ण छ। मैले यस्तो युद्ध पहिलो पटक देख्दैछु। यहाँ बाहिर गोलाबारी र बमको आवाज आइरहेको छ। यहाँ 7-8वटा नर्सिङ होममा कार्यरत साथीहरूलाई एकै ठाउँमा राखिएको छ। इजरायलमा करिब 2500 देखि 3000को हाराहारीमा नेपाली कार्यरत रहेको अनुमान छ। म युद्ध घोषणापछि यहाँको नेपाली दूतावास र गैर आवासीय नेपाली अगुवाहरूसँग नियमित सम्पर्कमै छु। विशेष गरी नेपालीहरूको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी लिन खोजिरहेको छु। प्रारम्भिक जानकारी अनुसार म बसेको ठाउँभन्दा आधा घण्टा टाढा आस्केलन भन्ने ठाउँमा 9 जना जति नेपाली घाइते भएको जानकारी दूतावासका प्रथम सचिव अर्जुन घिमिरेले दिनुभएको छ। दूतावासले सबैको जानकारी आधिकारिक रूपमा लिने प्रयास गरिरहेको छ। घाइते भएका भनिएका साथीहरू आस्केलनमा एउटा कृषि फर्ममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत आएको भनिएको छ। अरू पनि केही ठाउँमा नेपाली हताहत भएको जानकारी आए पनि आधिकारिक रूपमा पुष्टि नगरी हामीले केही भन्न सकिएन। यहाँ युद्ध निकै ठुलो छ। नेपालीहरू विभिन्न ठाउँमा काम गरिरहेकाले सबैको बारेमा जानकारी लिन सकिएको छैन। दूतावासले समेत कम्पनीहरू मार्फत जानकारी लिन खोजे पनि उनीहरू समेत ती ठाउँमा जान सक्ने अवस्था छैन। कुनै अप्रिय घटना नेपालीहरूमाथि नहोस् भन्ने कामना गर्नु बाहेक अरू कुनै उपाय छैन। यहाँ निकै विभत्स ढङ्गले मान्छेहरू मारिएका तस्बिर र भिडियोहरू पनि आइरहेका छन्। यो युद्ध निकै वर्षपछिको ठुलो मानिएको छ। नेपालीहरू काम गर्ने ठाउँमा पनि हमला भएका छन्। उनीहरू जताततै हिंस्रक ढङ्गले प्रवेश गरिरहेका छन्। यहाँको सरकारले युद्ध घोषणा गरेर जफाफी कारवाही गरिरहे पनि सहरभित्र आतंकवादीहरू घुसेका छन्। हामी सकेसम्म सुरक्षित स्थानमा छौँ। यो अवस्था कायमै रहेमा नेपाल सरकारले आफ्ना नागरिकको सुरक्षाका लागि अन्तर्राष्ट्रिय समुदायसँग पनि समन्वय गर्ने हाम्रो अपेक्षा छ। यहाँको सुरक्षा फौजका कमान्डर नै अपहरणमा परेका छन्। यहाँभित्र ठूलो संख्यामा हमासका लडाकु घुसेको कुरा प्रधानमन्त्री नेतन्याहुले नै बताइसकेका छन्। समुदायभित्रै घुसेर हमला भएकाले हताहतीको संख्या निकै ठूलो हुन सक्छ। प्यालेस्टाइनी पक्षले 150 भन्दा बढी मारिएको र 1000 जति आफ्नो कब्जामा रहेको दावी गरेका छन्। उनीहरूले कब्जामा लिएर भिडियो तथा फोटो सार्वजनिक भएका अनुहार हेर्दा अन्य देशका नागरिक पनि परेका छन्। यस्तो बेलामा विभिन्न खालका भिडियो, फोटो र अफवाहहरू सामाजिक सञ्जालमा आइरहेका छन्। कृपया आधिकारिकता बिना यस्ता सामग्रीहरूलाई भाइरल गर्दा नेपालमा रहेका र घर परिवारका सदस्यलाई असर पर्छ। त्यसैले आधिकारिकता बिना कुनै सामग्री प्रचार प्रसार नगर्न पनि आग्रह छ भनेर नीता राउत जो पत्रकारिता गर्नुहुन्छ इजरायलमै बसेर उहाँले नेपाल प्रेसमा लेखेको यो सामग्री समय सान्दर्भिक ठान्यौँ। खास गरी यो समाचार यहाँहरू सबैले सबै ठाउँमा पुर्याउनु पर्नेछ, किनकि अहिले यस्तो छ कि कोही कहीँ नपरे पनि इजरायलमा भएका आफ्ना आफन्तलाई सम्झेर यहाँ धेरै ढुकढुकी बढिरहेको हुनसक्छ, धेरै तनावमा हुन सक्नुहुन्छ उहाँहरू। र आधिकारिक जानकारी बिना समाचारहरू, फोटोहरू, भिडियोहरू भाइरल बनाउने एउटा प्रवृत्ति पनि छ। दुःखको बेलामा नेपालीहरूले आफ्नो सहानुभूति प्रकट गरौँ र साँच्चै नीता राउतले भनेकै जस्तो आधिकारिक पुष्टि नभई कुनै पनि कुराहरू फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर नगरौँ, हामी यो अनुरोध गर्दछौँ। र खास गरी सबै नेपालीहरूको सुरक्षाका लागि भगवानसँग प्रार्थना गरौँ। यो प्रार्थना हामी गरिरहेका छौँ। धेरै क्षति नहोस्, सकेसम्म कसैको पनि क्षति नहोस्, त्यसमा पनि खास गरी दुईटा देशबीचमा अथवा दुईटा पक्षबीचमा जुन खालको युद्ध भएको छ त्यसमा नेपालीहरू सुरक्षित रहुन्, हामी यो अनुरोध गर्दछौँ। यसैबीच गाजापट्टिबाट व्यापक मात्रामा रकेट हमला भएपछि इजरायली सेनाले पनि जवाफी हमला गरिरहेको छ। आफ्नो इलाकामा रकेट आक्रमण भएको र हमास विद्रोहीको घुसपैठ पनि भएकाले जवाफी कारवाही थालेको इजरायली सेनाले जनाएको छ। इजरायली प्रतिरक्षा फौज IDFले दक्षिण र मध्य क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित क्षेत्रको नजिक रहन र गाजा वरपरका बासिन्दालाई सुरक्षित अवस्थामा रहन निर्देशन पनि दिइसकेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले गाजापट्टिमा भएको घटनाले विश्व समुदायलाई चिन्तित बनाएको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार प्रमुख भोल्कर तुर्कले भन्नुभएको छ, म हिंसा तत्काल रोक्न आह्वान गर्दछु र थप रक्तपात हुन नदिन सबै पक्ष र यस क्षेत्रका प्रमुख देशहरूलाई तनाव कम गर्न अपिल गर्दछु। उहाँले इजरायली नागरिकलाई बन्धक बनाइएको भन्ने खबरप्रति आफू निकै चिन्तित रहेको बताउनुभयो। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि हवाई, समुद्री र स्थल आक्रमण गरेको हो। गाजापट्टिमा भएको आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको आक्रमणपछि हमाससँग युद्ध भइरहेको बताइएको छ। अमेरिकाले इजरायल विरुद्ध हमास आतंककारी समूहका लडाकुले गरेको आक्रमणको स्पष्ट शब्दमा निन्दा गरेको व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता एड्रियन वाटसनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हमासका आतंककारीहरूले इजरायली नागरिकमाथि गरेको अकारण आक्रमणको संयुक्त राज्य अमेरिका कडा एवं स्पष्ट शब्दमा निन्दा गर्दछ। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानेगबीसँग कुरा गर्दै यस अभियानको बारेमा इजरायली साझेदारहरूसँग घनिष्ठ सम्पर्कमा भनी बताउनु भएको छ। वाट्सनले भन्नुभएको छ, हामी इजरायल सरकार र जनताको साथमा दृढतापूर्वक उभिएका छौँ र यी आक्रमणमा ज्यान गुमाएका इजरायलीका आफन्तजनप्रति समवेदना प्रकट गर्दछौँ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गाजाका लडाकु समूहले गरेको आक्रमणपछि आफ्नो देश इजरायलसँग ऐक्यबद्धताका साथ उभिएको बताउनु भएको छ। इजरायलमा आतंकवादी हमलाको खबरले म स्तब्ध भएको छु, मोदीले ट्विटरमा लेख्नु भएको छ। यस कठिन घडीमा हामी इजरायलको साथमा छौँ। त्यसैगरी ब्रसेल्सबाट प्राप्त समाचारमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणपछि युरोपेली सङ्घ युका विदेश नीति प्रमुख जोसेफ बोरेलले सर्वसाधारणलाई बन्धक बनाउने कार्यलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै निन्दा गर्नुभएको छ। रुसी विदेश मन्त्रालयले युद्धलाई तत्काल रोक्न बृहत तथा शान्ति स्थायीको लागि आग्रह गरेको छ। आक्रमणप्रति बेलायत, फ्रान्स, जर्मनी, यमन लगायतका विश्व समुदायले चासो व्यक्त गरिसकेका छन्। उनीहरूले प्यालेस्टाइनी क्षेत्रमा भएको युद्ध अन्त्यका लागि कामना गरेका छन् भने स्थायी शान्ति कायम गर्न द्वन्द्व र दुवै पक्षसँग आह्वान गरेका छन्। साउदी अरबको विदेश मन्त्रालयले दुई पक्षबीचको तनाव तत्काल रोक्न, नागरिकको सुरक्षा र आत्मसंयमका लागि आह्वान गरेको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा प्यालेस्टाइनी जनतालाई उनीहरूको वैध अधिकारबाट निरन्तर वञ्चित गरिँदा विस्फोटक स्थितिको खतरा उत्पन्न भएको भनेर भनिएको छ। इरानले भने हमासद्वारा इजरायलमाथि गरेको आक्रमणको समर्थन गरेको छ। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीका वरिष्ठ सल्लाहकारले आक्रमणलाई गौरवपूर्ण अभियान भन्नुभएको छ। हामी यो अभियानलाई समर्थन गर्दछौँ। यामिहा रहिम सफावीले उद्धृत गर्दै ISNA समाचार एजेन्सीले लेखेको छ, सफावीले प्यालेस्टाइन र जेरुसलमको मुक्ति नभएसम्म प्यालेस्टाइनी लडाकुलाई समर्थन गरेको बताउनुभयो। संसदको बैठकमा इरानी सांसदहरूले down with Israel, down with America, welcome Palestine जस्ता नारा लगाएका थिए। दर्शक महानुभाव, खास गरी विश्व समुदायको चासो पुगेको छ। खास गरी यो हमासको आक्रमणको निन्दा भएको छ। अमेरिका, भारत र युले इजरायलमाथि हमासले गरेको आक्रमणको निन्दा गरेका छन्, तर इरानले हमासको पक्षमा समर्थन गरेको छ। नेपालीहरूलाई सुरक्षित रहनका लागि भनिएको छ र सही समाचार सबैमाझ पुर्याउनु पर्नेछ। त्यसकारण गलत समाचारभन्दा सही समाचार सेयर गरियो भने धेरै व्यक्तिहरूमा पुग्छ, किनकि गलत समाचार धेरैले सेयर गर्ने हुँदा कम्तीमा तपाईँ हेर्नेहरूले यो सही समाचार सबै नेपालीहरूमाझ पुर्याइदिनका लागि हामी अनुरोध गर्दछौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले जनयुद्ध गर्नु गल्ती र हिंसा थियो भनेर एक थरीले भड्काउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले परिवर्तनको पक्षमा अन्तिम समयसम्म लडिरहनु पर्ने बताउनुभयो। उहाँले अराजकतालाई प्रश्रय दिने अभिव्यक्ति नदिन आग्रह गर्नुभएको छ। उहाँले राम्रा काम हुँदाहुँदै पनि समाजमा नराम्रा मात्रै देख्ने परिपाटी रहेको भन्दै यस्तो समस्या समाधान गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेतृत्व भनेको जनताले र इतिहासले आन्दोलन र सङ्घर्षको बीचबाट जन्माउने कुरा भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले दक्षिणपन्थीहरूले देशमा टाउको उठाउने खतरा रहेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले स्थानीय तहमा संविधानले परिकल्पना गरे अनुसारको अधिकार कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले पनि विभिन्न कोणबाट सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने जमर्को भइरहेको उल्लेख गर्नुभयो। उहाँले संविधान बनाएर सिंहदरबारको अधिकार जनताको घर दैलोमा र घर गाउँमा भने पनि सरकारसँगै भ्रष्टाचार, बेथिति, विकृति पनि सँगै गएको आरोप लाग्ने गरेको बताउनुभयो। उहाँले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने काम नभएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सङ्घीयता गणतन्त्र आएपछि अधिकार सम्पन्न भयौँ र अवस्था फेरियो भन्ने महसुस जनतालाई गराउन नसकेसम्म लोकतन्त्रको औचित्य पुष्टि गर्न नसकिने बताउनुभयो। स्थानीय तह अझैसम्म पनि अधिकार सम्पन्न हुन नसकेको उहाँले स्वीकार गर्नुभयो। दर्शक महानुभाव, प्रधानमन्त्रीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले देश अप्ठ्यारो स्थितिबाट अगाडि बढिरहेको भन्दै सरकार सच्चिन आवश्यक रहेको र सच्चिन नसके बाटो खाली गरिदिन आग्रह गर्नुभयो। उहाँले देशमा जताततै अराजकता रहेको उल्लेख गर्दै यस परिस्थितिलाई कङ्ग्रेस बाहेक अरूले सम्हाल्न नसक्ने दावी गर्नुभयो। उहाँले देशको प्रधानमन्त्रीले पार्टीको सभापति झैँ 2 लाख मान्छे सडकमा उतार्छु, 2084मा माओवादीलाई जिताउ, म जातीय राज्य दिन्छु जस्ता अराजक अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले जातीय राज्य गोजीबाट निकालेर दिने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले गैर जिम्मेवार अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु नेपालीहरूका लागि दुर्भाग्य रहेको पनि बताउनु भएको छ। नेता कोइरालाले कङ्ग्रेस एक ढिक्का भएर आगामी निर्वाचन एक्लै लड्ने पनि बताउनु भएको छ। यसैबीच नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले कङ्ग्रेसले यस्तो अराजक प्रधानमन्त्री किन बोक्ने भनेर प्रश्न समेत गर्नुभएको छ। नेपाली कङ्ग्रेस गोर्खाको शहीद लखन काठमाडौँ गाउँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा डाक्टर कोइरालाले सडकमा लाखौँ मान्छे उतार्छु भनेर प्रधानमन्त्रीले कसलाई धम्की दिएको हो भनेर प्रश्न समेत गर्नुभयो। कङ्ग्रेसको समर्थनमा बनेका प्रधानमन्त्री यस्तो अराजक बनेपछि उनलाई किन मान्ने भन्ने प्रश्न समेत उहाँले गर्नुभएको छ। गोर्खाबाट निर्वाचित भएको प्रधानमन्त्रीले सडकमा लाखौँ मान्छे उतार्छु भनेर धम्की दिइरहेका छन्। उनी देशको प्रधानमन्त्री, उनकी पार्टीको अध्यक्ष। यसरी गैर जिम्मेवारी बोल्न मिल्दैन। उनले विराटनगर गएर 2084मा माओवादीलाई जिताउनुहोस्, म जातीय राज्य दिन्छु भने के प्रधानमन्त्रीले खल्तीबाट जातीय राज्य निकालेर दिने हो? उहाँले पहिलो संविधान सभामा जातीय राज्य दिएको होइन। उहाँले चाहँदैमा हुँदैन र यो देश जातीय, धार्मिक र साम्प्रदायिक हिसाबले मिलेको देशलाई भान्ने कुरा अराजक कुरा।
गर्न मिल्दैन उहाँको भनाइरहेको छ। कोइरालाले देशमा फैलिएको अराजक रोक्ने हैसियत नेपाली कङ्ग्रेसमा मात्र रहेकाले अब कङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बेला आएको बताउनुभयो। उहाँले धरान मंगलवा हुँदै नेपालगञ्जसम्मका घटनाले अराजकताको सङ्केत गरेकाले अब कङ्ग्रेसले नेतृत्व लिने बेला आएको बताउनुभयो। डाक्टर कोइरालाले कङ्ग्रेस कार्यकर्तालाई व्यक्तिवादी चिन्तन त्याग्न समेत आग्रह गर्नुभयो। नेतृत्वलाई सच्चिनुपर्छ भन्नेहरूले आफू पनि सच्चिन आवश्यक रहेको भन्दै कोइरालाले स्थानीय चुनावमा कङ्ग्रेसलाई भोट नदिएकै कारण शैलखन गाउँपालिकामा हारेको समेत बताउनुभयो। सो कार्यक्रममा गोर्खा एकबाट निर्वाचित सांसद राजेन्द्र बजगाईले कङ्ग्रेस रूपान्तरणको अभियान हरेक व्यक्तिले आफैबाट सुरु गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा चिनकाजी श्रेष्ठ लगायतका नेताहरूले पनि सम्बोधन गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन निर्माणमा आफ्नो पार्टी प्रतिपक्षको भूमिकामा नरहने बताउनु भएको छ। ललितपुरमा आयोजित विद्युत विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय हितलाई केन्द्रमा राखेर कानुन निर्माण गर्नुपर्ने भएकाले आफूहरू प्रतिपक्षको भूमिकामा प्रस्तुत नहुने बताउनुभयो। अध्यक्ष ओलीले विद्युत विधेयक 2080लाई राष्ट्रिय हितमा हुने गरी संसदबाट पारित गराउन आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले दलीय आधारमा संसदमा सो विधेयकबारे छलफल भए पनि यसलाई राष्ट्रिय हित अनुकूल हुने गरी पारित गराउन आफ्नो पार्टीले रचनात्मक भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। ओलीले कानुन निर्माणको विषयलाई दलीय प्रश्न बनाउन नहुने पनि बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले देशमा राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रवृत्ति हावी भएको बताउनु भएको छ। उहाँले कानुनको अपव्याख्या गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान हुने काम गर्न नहुने बताउनु भयो। उहाँले कानुनको अपव्याख्या गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान हुने काम गर्न नदिन सजग रहनुपर्ने बताउनु भएको छ। ओलीले विद्युत विधेयक एमाले केन्द्रित नभएर देश केन्द्रित भएको दावी गर्नुभयो। अध्यक्ष ओलीले विधेयकबारे संसदमा आफूहरू प्रतिपक्षको भूमिकामा भन्दा पनि राष्ट्रको पक्षमा रहेर राम्रो छलफल गर्ने बताउनु भएको छ। उहाँले विधेयकले विद्युत विकासको आकांक्षा, उत्पादन र त्यसको बिक्रीका सबै प्रक्रियामा नेपाललाई नोक्सान नहुने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री दाहालले शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुभएको। भेटमा प्रधानमन्त्री दाहालले आफ्नो दुवै भ्रमणबारे जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। उहाँका अनुसार सो भेटमा मुलुकका अहिलेको समसामयिक विषयमा पनि छलफल भएको थियो। यसअघि राष्ट्रपति पौडेलसँग उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का र उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले भेट गरी समसामयिक विषयमा छलफल गरेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको हो। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले समाजवादी मोर्चा नेपालको धनगढीमा गर्ने आम सभासहित सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले सरकारका विभिन्न निकायका नियुक्तिका बारेमा छलफल भएको उल्लेख गर्नुभएको छ। भेटघाट भयो, विभिन्न विषयमा कुराकानी गरेका छौँ। समाजवादी मोर्चा नेपालको एउटा कार्यक्रम गर्न बाँकी छ धनगढीमा, त्यो सल्लाह गरेर टुङ्गो लाग्छ। सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भयो, अर्थतन्त्रकै बारेमा पनि सफल बनाउने बारेमा छलफल भएको छ। उहाँले पनि योजना बनाउनु भएको रहेछ, हामीले पनि कसरी राम्रो बनाउने भनेर छुट्टै बैठक बस्ने सल्लाह दिएका छौँ। गठबन्धन दलका नेताहरू मात्रै बसेर सिङ्गो देशको मुक्ति र सञ्चालनकै सन्दर्भमा के समस्या रहेका छन्, हाम्रा अलग अलग धारणा छन् कि छैनन्, कसरी समाधान गर्ने भन्ने विषयमा छलफल भयो। यसबाहेक दुई पार्टी बीचको सम्बन्धलाई कसरी घनीभूत र बलियो बनाउने भन्ने बारेमा पनि प्रदेश र जिल्लामा संयन्त्र बनाई कतिपय ठाउँमा देखिएका समस्या र गुनासोको सम्बोधनका बारेमा कुराकानी भयो। सरकारका विभिन्न निकायका नियुक्तिका बारेमा पनि कुराकानी भई। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणमा भेटघाटको सन्दर्भमा संसदमा सम्बोधन गर्ने कुराको सन्दर्भमा पनि कुराकानी भयो। सदर सञ्चालन कहिलेसम्म हुने त्यसबारेमा पनि कुराकानी भयो, उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालसँगको भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र संसदमा सम्बोधन गर्ने बारेमा पनि छलफल भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री र अध्यक्ष ओलीबीच भेटवार्ता भएको। भेटमा पछिल्लो समसामयिक राजनीतिका बारेमा छलफल भएको बताइएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतका विविध विषयमा छलफल भएको जनाइएको छ। दर्शक महानुभाव, खास गरी राष्ट्रपतिसँग प्रधानमन्त्री प्रचण्डले र उपप्रधानमन्त्रीहरूले अलग अलग भेटवार्ता गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता भएको छ। सँगसँगै राष्ट्रपतिसँग छुट्टा छुट्टै भेट र शीर्ष नेताहरूसँग भएको भेटलाई तपाईँले कसरी लिनुभएको छ, यसप्रति तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमालेसँग फेरि पार्टी एकता वा कुनै प्रकारको सहकार्य हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेकै दिन माओवादीका एक शीर्ष नेता वर्षमान पुनले यस्तो अभिव्यक्ति व्यक्त गर्नुभएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा माओवादी जनयुद्धका शहीद तथा बेपत्ता परिवार र आस्थाका बन्दीहरूको सम्मान कार्यक्रममा बोल्दै उहाँले विगतको जरा एउटै भएको र कैयौँ राजनीतिक एजेन्डामा समानता भएका दुई पार्टी कुनै पनि बेला मिल्न सक्ने बताउनुभयो। फेरि मिल्नुपर्ने अवस्था आउन सक्ने भएकाले धेरै टाढा पुगेर माओवादी आन्दोलनको योगदानलाई अवमूल्यन नगर्न पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उहाँले आग्रह गर्नुभयो। पुनले तत्कालीन नेकपाको राजनैतिक प्रतिवेदनमा आफूहरूले तत्कालीन मालेले झापा आन्दोलन हुँदै एमालेमा भएको रूपान्तरण, शान्तिपूर्ण सङ्घर्ष र संसदीय अभ्यासका क्रममा हासिल गरेका शिक्षा तथा अनुभवको स्वामित्व आफूले लिएको र माओवादी जनयुद्धको स्वामित्व तत्कालीन एमाले लिएको तथ्य जगजाहेर रहेको स्मरण गराउनुभयो। उहाँले कङ्ग्रेसले 2007 साल, 18 साल, 2025-26 सालमा गरी 3 पटक र तत्कालीन माले हालको एमालेको नेतृत्वमा 28 सालमा र तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा 52 सालमा हतियार उठेको इतिहास नबिर्सन सचेत गराउनुभयो। ती सबै हतियार निरङ्कुश राजतन्त्रको अन्त्य र राज्यको लोकतान्त्रिकरणका लागि भएको स्वीकार गर्न आफूलाई कुनै अप्ठ्यारो नरहेको उहाँले बताउनुभयो। नेपालका मूलधारका प्रमुख तीन दलले कहिले सशस्त्र सङ्घर्ष र कहिले शान्तिपूर्ण सङ्घर्षको माध्यम प्रयोग गरेको भन्दै उहाँले 75 वर्ष लामो सङ्घर्षको प्रतिफल अहिलेको राजनैतिक उपलब्धि भएको उल्लेख गर्नुभयो। शान्ति प्रक्रियाका बाँकी काम र संविधान रक्षा सहित केही साझा एजेन्डामा कङ्ग्रेससँग आफूहरूले सरकारमा सहकार्य गरिरहेको भए पनि एमाले सहित प्रतिपक्षी दलहरूलाई निषेध गर्नुपर्छ भन्नेमा आफ्नो दल नरहेको उहाँले स्पष्ट पार्नु भएको छ। मुलुकको परराष्ट्र नीति, विकास नीति, सामाजिक रूपान्तरण, विकास र सुशासनका एजेन्डामा सबै दलबीच सहकार्य हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका एक प्रभावशाली नेता उपमहासचिव वर्षमान पुनले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेकै दिन एमाले र माओवादीबीच फेरि पार्टी एकताको वा सत्ता सहकार्यको सम्भावना छ भनेर जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर ढुलेका भरमा अब राजतन्त्र नफर्कने बताउनुभयो। राजतन्त्र त रसातलमा पुगिसक्यो, उनको शासनकाल सकियो, अब फेरि फर्कन्न खनालले भन्नुभयो। त्यो इतिहासमा भासियो कल्पना नगरे हुन्छ। ज्ञानेन्द्रको शासनकालमा जनताले बोल्न लेख्न नपाएको स्मरण गर्न सुझाव दिँदै खनालले अहिलेको पुँजीवादी शासन व्यवस्था धेरै प्रगतिशील भएको जिकिर गर्नुभयो। यही शासन व्यवस्थाबाट समाजवादको यात्रा सुरु गर्न प्रगतिशील चिन्तन राखेर अगाडि बढ्नु आजको आवश्यकता भएको उहाँले तर्क गर्नुभयो। एकीकृत समाजवादीको मेची महाकाली जागरण अभियान अन्तर्गत कावासोतीमा आयोजित सभामा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले अहिलेको शासन व्यवस्थामा केही मुठीभरका व्यक्ति अर्बपति खर्बपति भएको भन्दै जनता कंगाल हुँदै गएको चर्चा गर्नुभयो। यस्तो शासन व्यवस्थामा हुने नै यस्तै हो। उहाँले अगाडि भन्नुभयो, जनता सकिँदै जान्छन्, मुठीभरका दलाल पुँजीपति अर्बपति हुँदै जानुमा यही शासन व्यवस्थाको दोष हो, यसमा व्यापक सुधार जरुरी छ उहाँको भनाइ छ। अहिलेको शासन व्यवस्थाले जनता झन झन कंगाल हुँदै जाने उहाँले सुनाउनु भयो। मान्छेले मान्छे बेचेर खाने मेन पावर दलालको बिगबिगी बढेको चर्चा गर्दै खनालले ती सबै चिजको निवारणका लागि समाजवादी आन्दोलन आवश्यक रहेको र आफूहरूले त्यही काम गर्दै आएको उहाँको दावी रहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्रीले ठूला व्यापारीबाट करोडौं असुली गर्नका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग आफ्नो कार्यालय मातहत राखेको आरोप लगाउनु भएको छ। सिंहदरबारमा आयोजित सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले चुनावी प्रयोजनका लागि करोडौं रुपियाँ असुली गर्नका लागि सो विभाग प्रधानमन्त्रीले आफ्नो मातहतको कार्यालयमा राखेको जिकिर गर्नुभयो। सांसद शर्माले देशमा कानुनलाई टेकेर नै अपराध गर्ने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले क्यासिनो सञ्चालनका लागि तोकिएको पैसाको सीमाको दायरा बढाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, यो सम्पत्ति शुद्धिकरण भन्ने चाहिँ प्रधानमन्त्री कार्यालयमा लगेर राखिएको छ कि यो किन राख्या भने नि माल खानका लागि राखेको हो। चुनावका बेला प्राइम मिनिस्टर जोसुकै भए पनि प्राइम मिनिस्टरहरूले ठुला व्यापारीहरूलाई ट्वाक्क चिठी काट्ने, छापान्न पठाउने अनि माल यति करोड भनेर लिने अनि चुनाव लड्ने, यो देश यस्तो अपराधीकरण भएको छ कानुनमा टेकेर उहाँको भनाइ छ। अर्की सांसद नागिना यादवले देशको हित हुने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। नेपाल पर्यटन र रेमिटेन्समा आधारित मुलुक भएको उल्लेख गर्दै उहाँले पर्यटकहरूका लागि पनि उपयोगी हुने खालका कानुन निर्माणमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। यादवले भन्नुभयो, फलानु कन्ट्रीले हामीलाई के गर्छ, फलानु कन्ट्रीको हितमा भएन भनेर हामीले सोच्ने होइन, हामीले आफ्नो देश बनाउने हो, अर्काको देशलाई हेर्ने होइन, आफ्नो देश बनाउनेतिर जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण मैले राष्ट्र ब्याङ्कको मोनिटरिङ पोलिसीमा $5000को जुन प्रावधान छ त्यसको दायरा बढाउनुपर्छ क्यासिनो खोल्नका लागि। हाम्रो कन्ट्री पर्यटन र रेमिटेन्समै आधारित देश भएको भएर यसको इकोनोमीलाई अगाडि बढाउनका लागि यो व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ, उहाँको भनाइ छ। सांसद यादवले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई यथास्थितिमा पारित गराउने पक्षमा आफूहरू नरहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सङ्घीयता देशका लागि आवश्यक नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संघीयतालाई अब घिसारेर लैजान नसकिने भन्दै रक्तपात बिना र दबाब बिना सल्लाह गरेर राजतन्त्र पुनर्स्थापना गर्न राजनैतिक दलहरूसँग आग्रह गर्नुभयो। उहाँले नयाँ सहमति नगरी र दलहरू नसच्ची अब जनदबावको आँधीबेहेरीको तयारी गर्ने दायित्व राप्रपाको भएको बताउनुभयो। उहाँले राजनैतिक दलका नेताहरूलाई देशबाट भाग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि सच्चिन चेतावनी दिनुभयो। उहाँले राप्रपा पार्टीले अब देशको नेतृत्व नगरेसम्म देशभित्रै गरी खाने वातावरण सृजना नहुने बताउनुभयो। उहाँले दशैं तिहार सकिएपछि आन्दोलनको आँधीबेहेरी सृजना गर्ने गरी अगाडि बढ्न दलका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष लिङ्गदेनले राप्रपा भ्रष्टाचारका विरुद्ध सडकमा आउने बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी अहिलेका दलहरूले नयाँ सहमति नगरी र दलहरू नसचिए अब जनदबावको आँधीबेहेरी आउँछ। खास गरी देश छोडेर भाग्नुपर्ने स्थिति आउनुभन्दा पहिला नै सच्चिन उहाँले चेतावनी दिनुभएको छ। राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले खेलकुद विश्वविद्यालय स्थापनाका लागि आफूले सरकारसँग छलफल गर्ने बताउनु भएको छ। पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै खेलकुद क्षेत्र मुलुकको इज्जत, मान र प्रतिष्ठासँग जोडिएको विषय भएकाले त्यसको विकासका लागि आफ्नो पार्टीले सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले खेल क्षेत्रको विकासका लागि विशेष ध्यान दिने स्थानीय सरकारहरूलाई पनि आग्रह गर्नुभयो। तलैदेखि खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सके खेलाडीहरूको टिम राम्रो बन्ने अध्यक्ष नेपालको भनाइ छ। उहाँले खेलाडीहरूलाई हौसला प्रदान गर्ने, उनीहरूलाई प्रोत्साहित गर्न पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले खेलकुद क्षेत्रको पूर्वाधार विकासमा सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले गैर आवासीय नेपालीका छोराछोरी र नाति नातिनासम्मले नेपाली नागरिकको हैसियत पाउने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA र Association of Nepalese in America ANA द्वारा आयोजित भर्चुअल अन्तर्क्रियामा पुनले गैर आवासीय नेपालीका शाखा सन्ततिहरूको हैसियत पनि नेपालीकै जस्तो हुने बताउनु भएको छ। NRNA र उनीहरूका सन्तानले राजनीति बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने अवस्था संविधान नागरिकता ऐनले स्पष्ट गरेकाले उनीहरू विदेशी हुन नसक्ने पुनको भनाइ छ। अध्ययनको सिलसिला, अवसरको खोजी वा अन्य बाध्यताले नेपालीहरू विभिन्न देशमा पुग्नु भएको छ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने NRNA को भावनात्मक नाराले हामी नेपालमा भएकाहरूको मन छुन्छ। पुनले भन्नुभयो, तपाईँहरूको नारामा पूर्ण सहमत हुँदै म भन्न चाहन्छु, एक पटकका नेपालीका छोराछोरी र नाति नातिनासम्म पनि नेपाली नै हुन्, उहाँको भनाइ छ। त्यही कारण धेरै लामो बहस र छलफलपछि संविधानमा गैर आवासीय नागरिकताको प्रावधान राखिएको पुनले स्मरण पनि गराउनु भएको छ। राजनीतिक बाहेक वंशज र अङ्गीकृत नागरिकताले पाउने सबै अधिकार NRNAहरूले पाउनुपर्ने भन्ने व्यवस्था हामीले गरेका छौँ, उहाँको भनाइ छ। नेपाली नागरिकताको निरन्तरताबारे NRNAले उठाउँदै आएको मागबारे राजनीतिक तहमा र संसदमा छलफल हुन सक्ने उहाँको भनाइ छ। NRNAले पाउने भनिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारबारे ऐन, नियमावली र कार्यविधिमा कुनै अस्पष्ट व्यवस्था भए परिमार्जन मार्फत व्यवहारिक बनाइनुपर्ने धारणा राख्नुभयो। NRNAहरूले आफू रहँदै आएको मुलुक स्थित नेपाली दूतावास, वाणिज्य दूतावास वा अनलाइन प्रणाली मार्फत पनि NRNA नागरिकताको आवेदन दिन सक्ने लचिलो व्यवस्था राखिएकाले कार्यान्वयनमा जटिलता नआउने विश्वास पुनले व्यक्त पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निजामती विधेयक र सार्वजनिक प्रशासन सुधारका उपाय खोजी गर्न पूर्व प्रशासक सम्मिलितको कार्यदल बनाएको छ। केन्द्रीय कार्य सम्पादन समितिले निजामती विधेयक र सार्वजनिक प्रशासन सुधारका उपाय खोजी गर्न पूर्व प्रशासक सम्मिलितको कार्यदल बनाउने निर्णय गरेको जनाइएको छ। निजामती सेवा विधेयक तथा नेपालको सार्वजनिक प्रशासनमा भएका हुनुपर्ने र गरिनुपर्ने व्यवस्थाका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न विज्ञहरूको सहमति र संलग्नतामा एक अध्ययन कार्यदल गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। कार्यदलमा पूर्व सचिव शारदा प्रसाद त्रिताल, पूर्णचन्द्र भट्टराई, पूर्व सहसचिव भागवत खनाल, पूर्व प्रशासक तथा अधिवक्ता कृष्णप्रसाद अधिकारी र चार्टर्ड एकाउन्टेन्ट पूर्व प्रशासक लीलाराज ढकाल रहनु भएको छ। त्यस्तै नेपाल ऊर्जा क्षेत्रको विस्तृत अध्ययन गरी पार्टीको तर्फबाट ऊर्जा नीति, योजना र मार्गचित्र तयार गरी केन्द्रीय समितिलाई पेश गर्न छुट्टै कार्यदल गठन गरिएको छ। कार्यदलमा ऊर्जा तथा भूमिगत संरचना विज्ञ संयोजक इन्जिनियर श्रीराम नेउपाने, ऊर्जा विज्ञ इन्जिनियर देवेन्द्र कार्की र इन्जिनियर डाक्टर सरोज अधिकारी रहनु भएको छ। विवेकशील साझा पार्टीका अध्यक्षसहितका पदाधिकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर संघीय लोकतान्त्रिक गणतन्त्र प्रवर्धन अभियानबारे ध्यान आकर्षण गराएका छन्। पार्टी अध्यक्ष समीक्षा बास्कोटा, उपाध्यक्ष प्रकाश चन्द्र परियार, विमला अधिकारी घिमिरे, केन्द्रीय सदस्य डाक्टर सुनिल शाह सम्मिलित प्रतिनिधि मण्डलले राष्ट्रपति अदालत र यसको आधारशिला भएका संवैधानिक निकायको गरिमा कायम राख्न राष्ट्रपतिको विशेष कर्तव्य भएको बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थिरता र विकास, लोकतन्त्रको संस्थागत विकास र नागरिकको समृद्धिको आकांक्षा पूरा गर्न संवैधानिक निकायको भूमिका महत्त्वपूर्ण हुने भएकाले विवेकशील साझाले यी संस्थाहरूलाई गुटबन्दीबाट मुक्त गर्नुपर्नेमा राष्ट्रपतिलाई जानकारी गराएको हो। प्रतिनिधि मण्डलले संविधानको संरक्षण र प्रभावकारी कार्यान्वयनका लागि राष्ट्रिय सहमति ल्याउन पहल गर्न सबै दललाई भूमिका खेल्न आग्रह समेत गरेको छ। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले 7 दशकको सङ्घर्षपछि प्राप्त भएको नेपालको संविधानको संरक्षण र सम्वर्धन गर्दै मुलुकको समृद्धिमा केन्द्रित रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी नुवाकोटले हत्या अभियोगमा दोषी ठहरिएका योगराज ढकाल रिगललाई आममाफी दिएको विरोधमा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कमिटी नुवाकोटले जिल्ला अध्यक्ष प्रज्वल सापकोटाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय नुवाकोट मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएको। हत्या अभियोगमा दोषी ठहरिएर सर्वस्वसहित जन्मकैद सजाय पाएका कङ्ग्रेस भातृ सङ्गठन तरुण दलका नेता योगराज ढकाल रिगललाई गठबन्धन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएको विरोधमा ज्ञापन पत्र बुझाएको सापकोटाले बताउनुभयो। दैनिक बढ्दै गएको अराजक गतिविधि, मूल्य वृद्धिको पनि संघले ज्ञापन पत्र मार्फत विरोध जनाएको कुरा राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य सुरेश भण्डारीले जानकारी दिनुभयो। युवा संघका जिल्ला उपसचिव रूपक पौडेल, दिनेश नेउपाने लगायतका नेता कार्यकर्ताको उपस्थिति रहेको जनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले राजीनामा दिनुभएको छ। नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री कार्कीले प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै राजीनामा दिने घोषणा गर्नुभयो। लगत्तै उहाँले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा पत्र बुझाउनुभयो। कोशीको स्थायित्व, दलीय सहकार्य र सद्भाव मार्फत सुशासन कायम गर्न तथा जातीय, धार्मिक एवं सांस्कृतिक एकता र सहिष्णुता कायम हुन सकोस् भनेर विश्वासको मतको प्रक्रियामा नगई राजीनामा दिएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। नेकपा एमाले संसदीय दलका नेता कार्की सर्वोच्च अदालतको आदेश अनुसार संविधानको धारा 168(3 अनुसार भदौ 22 मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। विश्वासको मत लिने दिन शनिबार प्रदेशसभाको बैठक राखिएको थियो, तर प्रदेशसभा बैठक अघि बसेको एमाले संसदीय दलको बैठकले राजीनामा दिने निर्णय गर्यो। अहिले विश्वासको मत नपाई संविधानको धारा 168(5 अनुसार मुख्यमन्त्रीमा दावी गर्न पाउने कानुन व्यवसायीहरूको धारणापछि राजीनामा दिने निर्णयमा पुगेको एमालेका एक प्रदेशसभा सदस्यले बताउनुभयो। अब संविधानको धारा 168(5 अनुसार प्रदेशसभाका कुनै पनि सदस्यको नेतृत्वमा सरकार गठनको बाटो खुलेको छ। धारा 168 को उपधारा 5 मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। यसअनुसार सरकार गठन हुन सकेन वा यस उपधारा अनुसार नियुक्त हुने मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत पाएन भने प्रदेशसभा स्वतः विघटन हुनेछ र मध्यावधि निर्वाचन हुनेछ। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले प्रदेशको स्थायित्वका लागि सबै एक भएर अगाडि बढ्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। मध्यावधि जनताको चाहना नभएको भन्दै उहाँले यसलाई रोक्न आफ्नो दल जस्तोसुकै त्याग गर्न तयार रहेको उहाँले बताउनु भएको छ। कार्कीले अघि भन्नुभयो, एमाले कस्तो त्याग गर्दा तत्काल निर्वाचन रोकिन्छ, त्यसका लागि एमाले तयार छ, उहाँको भनाइरहेको छ। माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले कोशी प्रदेशको मुख्यमन्त्रीमा आफ्नो दावी रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसले दुई दुई पटक सरकार बनाए पनि विश्वासको मत प्राप्त गर्न नसकेकाले अब माओवादीको नेतृत्वमा सरकार बनाउनु पर्ने आङ्बोको तर्क छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिनुभएको छ। संविधानको धारा 168(3 अनुसार मुख्यमन्त्री बन्नुभएका कार्कीले राजीनामा दिएसँगै संविधानको धारा 168(5 अनुसार सरकार गठनका लागि बाटो खुलेको छ। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी संसदीय दलका नेता आङ्बोले कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन माओवादीले धेरै त्याग गरेको बताउनुभयो। तर कङ्ग्रेस नेतृत्वको सरकारले दुई पटक विश्वासको मत नपाएर उपधारा 3 हुँदै 5 मा पुगेको भन्दै उहाँले भन्नुभयो, अब फेरि विश्वासको मत प्राप्त नगर्ने गरी सरकारको नेतृत्व दावी गर्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष छ, उहाँको भनाइ छ। अहिले तुलनात्मक रूपमा माओवादीको नेतृत्वमा सरकार बनाउँदा बहुमत पुग्ने र विश्वासको मत पनि प्राप्त गर्न सक्ने उहाँको दावी रहेको छ। राप्रपासँग केन्द्रमा नेताहरूले संवाद गरिरहेको भन्दै माओवादी संसदीय दलका नेता आङ्गोले भन्नुभयो, मध्यावधिलाई रोक्न र प्रदेशलाई राजनैतिक स्थायित्व दिन गठबन्धनसँग सहकार्य गर्न माओवादी सहकार्य गर्न राप्रपा अलिकति नजिक छ। 93 सदस्य प्रदेश सभामा सत्ता गठबन्धनसँग 47 मत छ भने एमालेसँग 40 र राप्रपासँग 6 सिट रहेको छ। यसैबीच नेपाली कङ्ग्रेस संसदीय दलका नेता यसैबीच कोशी प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले संविधानको धारा 168(5 अनुसारको मुख्यमन्त्रीमा आफ्नो पनि दावी रहेको बताउनुभयो। तर कसलाई मुख्यमन्त्री बनाउने भन्ने सत्ता गठबन्धनका नेताहरूले निर्णय गर्ने उहाँले बताउनुभयो। संविधानको धारा 168(3 अनुसार मुख्यमन्त्री बन्नुभएका हिक्मत कार्कीले शनिबार मात्र राजीनामा दिनुभएको छ। यससँगै संविधानको धारा 168(5 अनुसार सरकार गठनका लागि बाटो खुल्ला भएको छ। यसमा मुख्यमन्त्री दावी गर्न दलको नेता चाहिन्न, प्रदेश सभाका कुनै पनि सदस्यले बहुमत जुटाएर दावी गर्न सक्ने बताइएको छ। नेपाली कङ्ग्रेसमा पनि थापा बाहेक अरूलाई अगाडि सारेर जानुपर्ने आवाज पनि उठेको छ। तर संसदीय दलका नेता थापाले भने मुख्यमन्त्रीमा आफ्नो दावी रहने बताउनुभयो। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले भन्नुभयो, मुख्यमन्त्रीमा दावी चाहिँ मेरो छ, निर्णय चाहिँ गठबन्धनका शीर्ष नेताहरूले गर्नुहुन्छ। दुई पटक मुख्यमन्त्री बन्ने अवसर पाए पनि काम गर्ने मौका नपाएको उहाँको दावी छ। कङ्ग्रेसभित्र विकल्प खोज्नुपर्ने मत पनि छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अब मुख्यमन्त्री बन्न दलको नेता जरुरी छैन, तर दल त छ, दलको निर्णय त हुन्छ नि, दल मात्र छैन गठबन्धन पनि छ, गठबन्धन तोडेर हामी मुख्यमन्त्री बन्न जान्छौँ उहाँको भनाइरहेको छ। कोही दलको अनुसन्धान तोडेर जान्छ भने मान्न नसकिने संसदीय दलका नेता थापाले बताउनुभयो। एमाले र कङ्ग्रेस मिलेर सरकार बन्छ भन्ने प्रश्नमा संसदीय दलका नेताले गठबन्धन तोडेर सरकार बनाउन जान नसकिने बताउनुभयो। हिजो आफ्नो सरकार गठनका लागि माओवादीले सभामुखलाई भोट हाल्न लगाउनेदेखि राजीनामा गराएको भन्दै उहाँले भन्नुभयो, माओवादीलाई छोडेर सत्ताका लागि एमालेसँग सहकार्य गर्न हामीलाई नैतिकताले दिन्छ उहाँको प्रश्न छ। माओवादी, एकीकृत समाजवादी र जसपा पनि गठबन्धन तोडेर एमालेसँग नजाने उहाँको दावी रहेको छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशनको तयारी पूरा भएको छ। असोजको 21 र 22 गते धनगढीमा आयोजना हुने प्रदेश अधिवेशनको तयारी पूरा भएको र आज उद्घाटन हुने जनाइएको छ। अधिवेशन मूल व्यवस्थापन समितिले आज भव्यताका साथ कार्यक्रम उद्घाटन हुने जनाएको छ। यसअघि हिजो पत्रकार सम्मेलन गर्दै मूल व्यवस्थापन समितिले अधिवेशनको तयारी पूरा भएको बताउँदै 675 जना प्रतिनिधि सहभागिता रहने बताइएको छ। पार्टीका प्रदेश अध्यक्ष दामोदर भण्डारीले प्रथम अधिवेशनका लागि छनौट भएका प्रतिनिधिहरू धनगढी पुगिसकेको जानकारी दिनुभयो। अधिवेशनको उद्घाटन पार्टीका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने जनाइएको छ। अधिवेशनमा ओलीसँगै पार्टीका महासचिव शङ्कर पोखरेल, पार्टीका सचिव तथा कर्णाली इन्चार्ज लेखराज भट्ट, सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज छविलाल विश्वकर्मा, पार्टी स्थायी कमिटी सदस्य तथा सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य तथा खेलकुद विभाग प्रमुख कर्णबहादुर थापा सहित केन्द्रीय सदस्यहरूको सहभागिता रहने कमिटीले जनाइएको छ। पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य तथा प्रदेश इन्चार्ज छविलाल विश्वकर्माले पार्टीको प्रदेश नेतृत्व आपसी समझदारीका आधारमा चुन्ने प्रयास हुने बताउनु भएको छ। अनि प्रदेशमा जस्तो सुदूरपश्चिममा केन्द्रीय कमिटीबाट प्रतिस्पर्धाका लागि नेताहरू प्रतिनिधिका रूपमा नआएकाले प्रदेश स्तरबाट नेताहरूबाट नेतृत्व चयन हुने बताउँदै उहाँले सर्वसम्मतको प्रयत्न हुने बताउनुभयो। वर्षाले बझाङका भूकम्प पीडितको बिचल्ली भएको छ। मंगलबार बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। भूकम्पबाट बझाङमा एकजनाको ज्यान गएको छ भने घाइते हुनेको संख्या 22 पुगेको छ। भूकम्पका कारण बझाङका धेरै घरहरू चर्किएको र केही भत्किएका छन्। फेरि भूकम्प आउने डरले पीडितहरूले खेतबारी र चौरमा पाल टाँगेर रात बिताइरहेका छन्। केहीले भने प्लास्टिकले बेरबार पारेर रात कटाएका छन्। बझाङमा शनिबार साँझ 6 बजेदेखि निरन्तर पानी परिरहेको छ। वर्षाका कारण भूकम्प पीडित थप प्रभावित भएका छन्। सदरमुकाममा रहेको जयपृथ्वी नगरपालिका लगायत अन्य स्थानीय तहका केही भूकम्प प्रभावित क्षेत्रमा वर्षाले कठ्याङ्ग्रिँदो चिसो बढेको छ। जयपृथ्वी नगरपालिका 1 कैलाशका रामराज बहादुर सिंहले भूकम्पले घर चर्काएपछि खुल्ला आकाश मुनि बस्ने गरेको भए पनि पानी परेर बिचल्लीमा परेको बताउनु भयो। उहाँले भन्नुभयो, साना केटाकेटी छन्, भित्र जाउँ भूकम्पको डर, बाहिर जाउँ पानी परेर बस्ने अवस्था नै छैन। यता थलारा गाउँपालिका 9 पारू थापाले भन्नुभयो, त्रिपालभित्र पानी पसेर बस्न नहुने भएको छ। बच्चालाई चिसो लाग्ने डर छुट्टै छ, भूकम्प र पानीले बिचल्लीमा पार्यो उहाँको भनाइ छ। यस्तै जिल्ला प्रशासन कार्यालय बझाङले भूकम्प पीडितहरूलाई सङ्कलन भएको राहत सामग्री एकद्वार प्रणालीबाट वितरण गर्न थालेको जिल्ला प्रशासन कार्यालय बझाङका कम्प्युटर अपरेटर नन्द धामीले बताउनु भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा संयुक्त अधिराज्य बेलायतको औपचारिक भ्रमणका लागि आइतबार त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। बेलायती सेनाका जनरल सर प्याट्रिक स्ट्यान्डर्सको निमन्त्रणामा उहाँ बेलायतको 6 दिवसीय औपचारिक भ्रमणमा त्यसतर्फ आज जानुहुनेछ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मा र त्यहाँका आफ्ना समकक्षीसँग भेटवार्ता हुनेछ। प्रधान सेनापति शर्माले त्यहाँको Royal College of Defence Studies and Royal Military Academy स्ट्यान्डर्ड्सको भ्रमण गर्नुहुनेछ। ती दुवै शिक्षण संस्थामा नेपाली सेनाका अधिकृत लामो समयदेखि निरन्तर सहभागी हुँदै आएको नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारीले बताउनुभयो। प्रधान सेनापति शर्माले बेलायती गोर्खा सैनिकको मुख्यालयको पनि भ्रमण गर्नुहुनेछ। प्रधान सेनापति बेलायतमा रहँदा क्याम्ब्रियन पेट्रोलमा सहभागी टोलीसँग भेटघाट हुनेछ। बेलायत नेपालको पुरानो मित्र राष्ट्र हो। आजभन्दा ठिक 100 वर्ष अघि अर्थात् सन् 1923मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबरा र बेलायत सरकार तत्कालीन ब्रिटिस इन्डिया बीच भएको सन्धिले नेपाललाई स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न र बराबरीको मान्यता भएको समकक्ष मुलुकको मान्यता दिएको थियो। नेपाली सेना र बेलायती सेनाबीच पुरानो र न्यानो मित्रवत सम्बन्ध रहिआएको छ। बेलायती सेनामा नेपालीलाई गोर्खाली सेनाका रूपमा समावेश गर्दै आएको छ। त्यो सङ्ख्या अहिले पनि करिब 4000को हाराहारीमा रहेको उल्लेख छ। बेलायती सेनामा गोर्खा समावेश कार्यलाई द्विपक्षीय सम्बन्धको अनुपम र बेग्लै आयामका रूपमा हेरिने गरिएको छ। बेलायत सरकारले गोर्खाली सैनिकले पुर्याएको योगदानको उच्च कदर गर्दै त्यहाँको रक्षा मन्त्रालय भवन परिसरमा गोर्खाली सैनिकको शालिग स्थापना गरेको छ। नेपाली सेनाका कयौं अधिकृत बेलायतमा तथा त्यहाँका सेनाका अधिकृत पनि तालिम प्रशिक्षणका लागि नेपाल आउने अभ्यास रहेको छ। बेलायतमा 5 दर्जनभन्दा बढी विभिन्न शैक्षिक कार्यक्रम, तालिम अभ्यास, सेमिनार लगायत उच्चस्तरीय भ्रमणमा नेपाली सेना सहभागी हुँदै आएको जनाइएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3मा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएका छन्। शनिबार दाङको तुलसीपुरबाट सल्यानको छत्रेश्वरी गाउँपालिका जाँदै गरेको ना 6 ख 5463 नम्बरको बस दुर्घटनामा परेको हो। मृत्यु हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 31 वर्षीय सुमित्रा सुनार र सल्यान त्रिवेणी गाउँपालिका 6 बस्ने 40 वर्षीय अनिता बोहरा रहेको बताइएको छ। उनीहरूको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार 4 जनाको अवस्था गम्भीर छ। उहाँले भन्नुभयो, अर्को गाडीलाई साइड दिने क्रममा दुर्घटना भएको भन्ने छ। चालक पनि घाइते भएको हुँदा दुर्घटनाको बारेमा राम्रोसँग बुझ्न सकिएको छैन। उहाँका अनुसार दुर्घटनामा घाइते भएकाहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल तुलसीपुर दाङ पठाइएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्डभन्दा धेरै प्रदूषण फैल्याउने र धुवाँ फाल्ने गाडी धनीलाई कडा कारवाही गर्ने भएको छ। महानगरपालिकाले सूचना निकालेर मापदण्ड विपरीत प्रदूषण सृजना गर्ने गाडी धनीलाई 3 लाख रुपियाँसम्म जरिवाना गरी 2 महिनाभित्र मापदण्ड बमोजिमको कार्य गर्न आदेश दिने जनाएको छ। दिएको आदेश बमोजिम कार्य नभएमा जरिवानाको तेब्बर अर्थात् 9 लाख रुपियाँसम्म जरिवाना गराउने सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र भएर गुड्ने गाडीको वायु प्रदूषण जाँच नियमित गर्ने पनि जनाएको छ। अहिले नेपाल सरकारले तोकेको मापदण्डभन्दा बढी धुवाँजन्य प्रदूषण उत्सर्जन भएको भनी व्यापक जनगुनासो आएको र सडकहरूमा सञ्चालन भइरहेका गाडीहरूको धुवाँ निष्कासनको अत्यन्त दयनीय अवस्था समेत देखिएकाले कडा कारवाहीको अभियान थालिएको महानगरपालिकाले जनाएको छ। वायु प्रदूषणका मुख्य कारकहरूमध्ये गाडीबाट उत्सर्जन हुने धुवाँ प्रमुख कारक रहेको महानगरको ठहर छ। कुनै गाडीले धेरै धुवाँ फाल्ने र प्रदूषणको मापदण्ड पालना नगरेको शङ्का लागेमा सूचना दिन पनि काठमाडौँ महानगरपालिकाले सर्वसाधारणलाई आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले खसी बोका लगायत चौपायाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। दसैँका लागि किनबेच हुने खसी बोका लगायत चौपायाको यही 23 गते मङ्गलबारदेखि नै अनुगमन र स्वास्थ्य परीक्षण गर्ने महानगरपालिकाले जनाएको छ। अघिल्लो वर्षमा घटस्थापनादेखि नवमीसम्म मात्र यस्तो अनुगमन हुँदै आएको थियो। कलङ्की, टुकुचा, बालाजु, कोटेश्वर र खाद्य संस्थानको बिक्री केन्द्रमा चौपायाको स्वास्थ्य परीक्षण गरिने तयारी महानगरको छ। अनुगमन समितिका संयोजक समेत रहनुभएको उपमेयर सुनिता डङ्गोलको संयोजकत्वमा महानगरको कृषि तथा पशुपक्षी विभाग, प्रहरी तथा वडाको समन्वयमा खसी बोका लगायत चौपायाको परीक्षण हुने महानगरको कृषि विभाग प्रमुख डाक्टर अवधेश झाले जानकारी दिनुभयो। खसी बोकाको बिक्री केन्द्रमा नै गरिने अनुगमनका क्रममा स्वस्थ खसी बोकाको सिङमा हरियो र अस्वस्थको सिङमा रातो रङ लगाइनेछ। परीक्षणपछि उपभोक्तालाई खरिद गर्न सहज हुने भन्दै उहाँले सिङमा हरियो रङ लगाइएका खसी बोका मात्र खरिद गर्न आग्रह गर्नुभयो। महानगरले चौपाया बिक्री गर्ने ठाउँ, मासु पसल र बधशाला लगायतका ठाउँमा पनि अनुगमन गर्ने जनाइएको छ। सरकारले दशैं, तिहार, छठ लगायतका ठूला चाडपर्वमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गर्दैछ। सरकारले सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आगामी मक्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्नेछ। आम उपभोक्ताको हितलाई ध्यानमा राखेर अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यस्ता पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्य सरकारले राखेको छ। चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन तथा कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। ती कम्पनीका काठमाडौँ उपत्यकामा रहेका बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण हुनेछ। राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, ललितपुर, भक्तपुर, कास्कीको पोखरा, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व, रुकुम पश्चिममा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। त्यस्तै रोल्पा, सुर्खेत, कुल्मी, दैलेख, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला, महेन्द्रनगरमा सहुलियत पसल रहनेछन्। खाद्य व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको प्रवक्ता शर्मिला नेउपानेले जानकारी दिनुभयो। कम्पनीले सञ्चालनमा ल्याएका बिक्री कक्षबाट उपभोक्ताले सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो र सबै प्रकारका तेलमा प्रति किलो प्रति लिटर 7 रुपैयाँ तथा कर्णालीको सिमी, फाफर, चिनो, कागुनो र खसी बोकामा प्रति किलो 10 रुपैयाँ छुट पाउने बताइएको छ। उपत्यकाभित्र रामशाहपथ, थापाथली, नखु र सूर्यविनायक लगायत विभिन्न जिल्लामा रहेका बिक्री कक्षबाट सहुलियत दरमा खाद्यान्न उपलब्ध हुने जनाइएको छ। खाद्य व्यापार कम्पनीले अनलाइनबाट पनि सहुलियत मूल्यमा खाद्यान्न बिक्री गर्नेछ। कम्पनीले थापाथली स्थित बागमती प्रदेश कार्यालयका साथै देशभरका बिक्री कक्षबाट सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यापार कम्पनीलाई 2,32,20,000 रुपैयाँ बजेट छुट्याएको छ। त्यस्तै साल ट्रेडिङले पनि काठमाडौँ उपत्यकाको सतुङ्गल, कालीमाटी, पाटन, जडीबुटी, कौशलटार, भक्तपुर र सिफल सहित देशभरका कार्यालयहरूमा सहुलियत पसल सञ्चालन गर्ने जनाइएको छ। साल ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड छुट्याएको थियो। साल ट्रेडिङले चिनी प्रति किलो 97 रुपियाँमा बिक्री गर्नेछ। साल ट्रेडिङले नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपियाँ छुट दिनेछ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20, पनिरमा प्रति किलो 200 ग्राममा 20 रुपियाँ छुट दिने जनाइएको छ।
बाँकेको नेपालगञ्जमा निषेधाज्ञा भए पनि अवस्था सामान्य रहेको र चहलपहल बढेको छ। नेपालगञ्ज क्षेत्र शान्त बन्दै गएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। उहाँले अवस्था हेरेर कर्फ्यू र निषेधाज्ञा दुवै हटाउने तयारी भइरहेको समेत बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार रातको समयका लागि जारी गरिएको कर्फ्यू भने कायमै छ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म निषेधाज्ञा लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना निकालेर बिहानदेखि बेलुकासम्म नेपालगञ्ज उपमहानगरपालिका पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राँझा चोक र दक्षिणमा जमुनाहान सीमानाकाका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर प्रचार जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न नपाइने तथा हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा धेरै मानिस जम्मा हुन नपाउने जनाएको छ। त्यहाँ मङ्गलबार दिउँसो 1 बजेदेखि लगाइएको कर्फ्यू बिहिबारदेखि दिउँसोको समयमा हटाइएको थियो। विभिन्न अफवाह र हल्लाका पछाडि नलाग्न पनि जिल्ला प्रशासन कार्यालय बाँकेले अनुरोध गरेको जनाइएको छ। सिन्धुपाल्चोकको हेलम्बुमा एकसाथ वाकवाकी, ज्वरो र झाडा पखाला जस्ता लक्षण देखिएका 19 जनामध्ये एकजना बालकको ज्यान गएको छ। 3 वर्ष मुनिका एक बालकको काठमाडौँ ल्याउँदै गर्दा बाटोमा ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। असोज 16मा बिरामी भएका उनीहरूको मेलम्ची अस्पतालमा प्रारम्भिक उपचार भएको थियो। उनीहरूमध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। 2 जनाको आइसियु र 8 जनाको हाई केयरमा उपचार भइरहेको छ भने 3 जना डिस्चार्ज भएका छन्। घटनाको कारण पत्ता लगाउन बिरामीहरूको रगत र पिसाब र खानाको नमुना परीक्षणका लागि पठाइएको मन्त्रालयले जनाएको छ। मकवानपुरमा कन्टेनर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। त्रिभुवन राजपथ सडक खण्डमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 3987 नम्बरको कन्टेनर मकवानपुरको थाहा नगरपालिका 1 कुञ्चालमा दुर्घटना हुँदा चालक नुवाकोट बेलकोट 5 का 42 वर्षीय दीप श्रेष्ठको घटनास्थलमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। कन्टेनर मोडमा आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खसेर दुर्घटना भएको थियो। मृतक श्रेष्ठको शव परीक्षणका लागि हेटौँडा अस्पताल ल्याउने तयारी भइरहेको प्रवक्ता भण्डारीले बताउनुभयो। त्यस्तै हेटौँडा 18 ठुलो दमार चौक नजिकै अटोले स्थानीय सानुबाबु ब्लोनको छोरा 4 वर्षीय सन ब्लोनलाई ठक्कर दिँदा ब्लोन गम्भीर घाइते भएको जनाइएको छ। घाइते ब्लोनलाई उपचारका लागि हेटौँडा अस्पतालबाट चितवन पठाएको प्रवक्ता भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार बालकको टाउकोमा गम्भीर चोट लागेकाले थप उपचारका लागि चितवन पठाइएको जनाइएको छ। दाङको तुलसीपुरमा श्रीमान र श्रीमती मृत अवस्थामा फेला परेका छन्। तुलसीपुर 9 भेलुवामा कोठा भाडामा बस्ने सल्यानका त्रिवेणी गाउँपालिका 4 का फलावाङका 26 वर्षीय सुशील भण्डारी र शारदा नगरपालिका 12 की 21 वर्षीय पवित्रा डाङ्गी भण्डारी एउटै कोठामा शनिबार बिहान मृत अवस्थामा फेला परेको जनाइएको छ। भण्डारी युवक झुन्डिएको अवस्थामा र युवती डाङ्गी टाउकोमा चोट लागि बेडमा मृत फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। घटनाको प्रकृति हेर्दा र फेला परेको सुसाइड नोटका आधारमा युवक भण्डारीले श्रीमती डाङ्गीलाई कुटपिट गरेर हत्या गरेपछि आफैले आत्महत्या गरेको हुन सक्ने देखिएको केसीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 2 महिना अघि मात्र विवाह गरेका उनीहरूले तुलसीपुरमा भाडामा बसेर दैनिक ज्याला मजदुरी गर्दै आएको प्रहरीले जनाएको छ। डोटीको सेती नदीमा नुहाउने क्रममा दुई बालक बेपत्ता भएका छन्। दिपाल श्रीलगढी नगरपालिका 4 स्थित सेतीपुल नजिक नुहाउने क्रममा दुई बालकका बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तवले जानकारी दिनुभएको छ। उहाँका अनुसार बेपत्ता हुनेमा वडा नम्बर 4 पिपल्ला बजारका 8 वर्षीय खुसी प्रजापति र सोही ठाउँका 2.5 वर्षका सिद्धार्थ देउवा रहेका छन्। बेपत्ता दुवैको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। खोजीका लागि सुरक्षाकर्मी तथा स्थानीय बासिन्दा खटिएको जनाइएको छ। प्लाई र केमिकल गोदाममा आगलागी हुँदा करिब 3.75 करोड रुपियाँ बराबरको क्षति भएको छ। बुढीगङ्गा गाउँपालिका 1 गङ्गा चोकमा रहेको प्लाई र केमिकल गोदाममा आगलागी हुँदा 3.75 करोड बराबरको क्षति भएको जनाइएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार सो गोदाम उद्योगी दिवाकर राठीको रहेको जनाइएको छ। दिउँसो 12:30 बजेतिर लागेको आगो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा 5वटा दमकलको सहयोगमा दिउँसो करिब 4:45 बजेतिर नियन्त्रणमा आएको जनाइएको छ। आगलागीबाट प्लाईका 3वटा गोदाम पूर्ण रूपमा जलेर ध्वस्त भएको प्रहरीले जनाएको छ। क्यानाडाको भ्यानकुभरमा नेपथ्यको कन्सर्ट आयोजना भएको छ। क्यानाडा भ्रमणमा रहेको चर्चित ब्यान्ड नेपथ्यले भ्यानकुभरमा आयोजना गरेको कन्सर्टमा सयौं दर्शकको उपस्थिति रहेको थियो। कन्सर्टमा शाह कर्णाली, मैमरी जाउँला, कोशीको पानी यो जिन्दगानी, भेडाको उन, छेकियो छेकियो, आँगनैभरि, लाम्पाते सुरती, चरी मरियो, जोमसोमै हुँदै शिर फुल रेशम र तालको पानी, रातो र चन्द्र सूर्य लगायत गीतको प्रस्तुति दिइएको थियो। नेपाली मात्रै नभएर भारत, अमेरिका, क्यानाडा लगायतका नागरिक पनि कन्सर्ट हेर्न पुगेका थिए। झन्डै 27 वर्षदेखि क्यानाडामा बस्दै आउनुभएकी निमा शेर्पाले कन्सर्टमा सहभागी हुन पाउँदा निकै खुसी लागेको बताउनुभयो। त्यस्तै 30 वर्षदेखि क्यानाडामा रहनुभएका प्रदीप बानियाले पनि कन्सर्ट हेर्न पाउँदा रमाइलो लागेको अनुभव सुनाउनुभयो। अब ब्यान्डले 8 तारिक अर्थात् आइतबारका दिन टोरन्टोमा आफ्नो प्रस्तुति दिने भएको छ। त्यसका लागि नेपथ्य टोली टोरन्टो पुगिसकेको छ। त्यहाँ रहेको सभागृह म्यासी हलमा कन्सर्ट आयोजना हुनेछ। यी कन्सर्टहरूमा क्यानाडामा रहेका विद्यार्थीहरूका लागि विशेष छुटको व्यवस्था गरिएको छ। अनलाइनबाट टिकट लिन चाहनेका लागि नेपथ्यले आफ्नो वेबसाइट www.nepathya.com.np बाट पनि उपलब्ध गराएको छ। सिन्धुपाल्चोक जिल्लाबाट गत वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा उत्कृष्ट अङ्क प्राप्त गर्ने 5 जनालाई सम्मान गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच सिन्धु युएस वेलफेयर सोसाइटीले उनीहरूलाई सम्मान गरेको हो। विवेक श्रेष्ठ, अश्विन तामाङ, संस्कृति चालिसे, खुसी श्रेष्ठ, सजना बस्नेतलाई जनही 21,000 रुपैयाँसहित सम्मान गरिएको छ। यसअघि सिन्धुपाल्चोक जिल्लामा अध्ययन गरेर गत वर्ष माध्यमिक शिक्षा परीक्षामा सामेल भएर सर्वोत्कृष्ट नतिजा ल्याउन सफल एक छात्र र एक छात्रालाई जनही 51,000 रुपैयाँसहित सम्मान गरिएको थियो। संस्थाले यसअघि उत्कृष्ट नतिजा ल्याउने एक छात्र र छात्रालाई मात्र सम्मान गर्ने गरेको थियो। यसपटक छात्रतर्फ 3.95 2 जना र छात्रातर्फ 3.09 3 जनाले प्राप्त गरेका कारण 5 जनालाई सम्मान गरिएको हो। यसले विद्यार्थीको लगनशीलतामा थप टेवा पुग्ने विश्वास गरिएको छ। हालसम्म संस्थाको पहलमा सिन्धुपाल्चोकका अति विपन्न 19 बालबालिकालाई निजी विद्यालयमा निशुल्क अध्ययन गर्ने व्यवस्था मिलाइएको जनाइएको छ। नेपाल र म्यानमार बीचको परराष्ट्र मन्त्रालय बीच स्थापना भएको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक आगामी महिना म्यानमारमा हुने भएको छ। विद्यमान दौत्य सम्बन्धलाई थप सुदृढ तुल्याउने उद्देश्यले दुवै देशको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक आगामी महिना म्यानमारमा हुने भएको हो। नेपाल म्यानमार उद्योग वाणिज्य सङ्घको 13औं वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सो जानकारी गराइएको हो। नेपालका लागि म्यानमारका राजदूत सेङ उले व्यापार, लगानी, पर्यटन र संस्कृति प्रवर्धनमा म्यानमार क्रियाशील रहेको बताउनुभयो। सङ्घका अध्यक्ष शिवकुमार अग्रवालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र म्यानमारको कुनै विमानस्थलबाट सिधा उडानका लागि आवश्यक व्यवस्था गर्न राजदूत सेङ समक्ष अनुरोध गर्दै द्विपक्षीय व्यापार, लगानी र पर्यटन विकासका लागि सहकार्य गर्न आह्वान गर्नुभएको थियो। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गराउनुभयो। बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारवाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउन यो विधेयक ल्याइएको जनाइएको छ। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको व्यवस्था देखिएकाले त्यसलाई एकरूपता ल्याउनु पर्ने बेहोराको सर्वोच्च अदालतको आदेश र महान्यायाधिवक्ताको कार्यालयको अध्ययनबाट समेत बैंकिङ कसुर तथा सजाय ऐनलाई संशोधन गर्नुपर्ने सुझावका आधारमा सरकारले यो विधेयक तयार पारेको छ। गत साउन 23 गतेको मन्त्रिपरिषद बैठकले यो विधेयकको मस्यौदा स्वीकृत गरेको थियो। कुनै व्यक्तिले आफ्नो खातामा रकम मौजात नभई चेक जारी गर्न नहुने व्यवस्था विधेयकमा राखिएको छ। कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीका लागि पर्याप्त छैन भन्ने जानाजान कसैलाई चेक जारी गरी दिन वा ब्याङ्कसँग त्यस्तो चेकको भुक्तानी माग गर्नु हुँदैन भनेर विधेयकमा भनिएको छ। चेकको भुक्तानी गर्न आवश्यक पर्ने रकम खातामा मौजदात नदेखिएमा त्यस्तो चेक ब्याङ्क तथा वित्तीय संस्थाले धारकलाई नै फिर्ता गर्नुपर्नेछ। यही चेक साट्न चाहने व्यक्तिले त्यो चेक अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिएर आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई सूचना दिई सोको अभिलेख राख्नुपर्ने व्यवस्था विधेयकमा राखिएको छ। त्यसरी सूचना दिएको जानकारीको लागि ब्याङ्कले चेक फिर्ता गर्नुपर्नेछ। 30 दिनसम्म पनि खातामा पैसा उपलब्ध नभएमा चेक अनादर भएको प्रमाणित गर्ने सम्बन्धी प्रक्रिया अगाडि बढ्ने बताइएको छ। चेक अनादर सम्बन्धी ब्याङ्किङ कसुरको जरिवानामा पनि संशोधन गर्न लागि छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064मा चेक अनादर भएमा बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैदको व्यवस्था छ। तर विधेयकले चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना गर्ने र चेक काटिएको रकमका आधारमा कैद सजाय तोक्ने गरी मस्यौदा तयार पारिएको छ। विधेयकमा 5 लाखसम्म बिगो भए 1 महिनासम्म कैद, 5 देखि 10 लाखसम्म भए 3 महिनासम्म कैद, 10 लाखदेखि 50 लाखसम्म बिगो भए 6 महिनासम्म कैद र 50 लाखभन्दा बढी जतिसुकै बिगो भए 2 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यस्तै चेक अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिने व्यवस्था ल्याउन लागि जनाइएको छ। धितोपत्र बोर्डले विश्व लगानीकर्ता सप्ताहको अवसरमा प्रभात फेरी गरेको छ। काठमाडौँमा बोर्डले विश्व लगानीकर्ता सप्ताहको अवसरमा प्रभात फेरी गरेको। विश्व लगानीकर्ता सप्ताहको छैटौँ दिनमा आयोजित प्रभात फेरी कार्यक्रमको धितो बोर्डका अध्यक्ष रमेश कुमार हमालले शुभारम्भ गर्नुभयो। भ्रिकुटी मण्डपबाट आयोजना भएको प्रभात फेरी कार्यक्रम शहीद गेट हुँदै न्यू रोड बसन्तपुर पुगेर समापन भएको थियो। लगानीकर्ताको लचकता, वित्तीय औजार, दिगो वित्त र लगानीको आधार भन्ने नारासहित यसपटक विश्व लगानीकर्ता सप्ताह मनाइँदैछ। यो बोर्डले सो अवसरमा देशभर नै सचेतनामूलक कार्यक्रम र प्रशिक्षण कार्यक्रमको आयोजना गर्दै आएको जनाइएको छ।
राष्ट्रिय राजस्वमा 43% भन्दा बढी योगदान पुर्याउने वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन क्रमिक रूपमा घट्दै गएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा लक्ष्यभन्दा 24% कम राजस्व सङ्कलन गरेको कार्यालयले भदौमा लक्ष्यभन्दा 35% कम राजस्व सङ्कलन गरेको जनाएको छ। चालु आर्थिक वर्षको साउनका लागि भन्सार विभागले 15 अर्ब 62 करोड 37 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएकोमा लक्ष्यभन्दा 3 अर्ब 75 करोड 32 लाख रुपियाँ र कम राजस्व सङ्कलन भएको कार्यालयका सूचना अधिकारी रामचन्द्र ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार भदौका लागि विभागले 19 अर्ब 38 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य दिएकोमा 12 अर्ब 71 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। भन्सार कार्यालयलाई सबैभन्दा बढी राजस्व दिने पेट्रोलियम पदार्थ, वाहन लगायतका 20 वस्तुको आयातबाट सङ्कलन हुने राजस्व घट्दै गएको ढकालले बताउनुभयो। उहाँले मुख्य 20 वस्तुबाट सङ्कलन हुने राजस्व गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 53% कम सङ्कलन भएको छ भने भदौमा गत आर्थिक वर्षको सोही महिनाको तुलनामा 62% कम भएको जानकारी दिनुभयो। वीरगञ्ज भन्सार कार्यालयलाई इन्धन र वाहनको आयातबाट मात्र 40% भन्दा बढी राजस्व सङ्कलन हुने गरेको भन्दै ढकालले दुवै वस्तुको आयात घट्दै गएकाले राजस्व सङ्कलनको लक्ष्य हासिल गर्न नसकिएको बताउनुभयो। उहाँले वीरगञ्ज नाकाको प्रयोग गरी नेपालका लागि हुने आयात हुने इन्धनबाट सङ्कलित हुने राजस्व गत आर्थिक वर्षको तुलनामा 11% र वाहनबाट सङ्कलन हुने राजस्वमा 10%ले कमी आएको बताउनुभयो। स्पेनका पूर्व राजा जुआन कार्लोस प्रथमलाई पूर्व प्रेमीले लगाएको यौन दुर्व्यवहारको मुद्दा लन्डनको एक अदालतले खारेज गरेको छ। यौन उत्पीडनको आरोपको मुद्दा लन्डनमा सुनवाई हुन नसक्ने न्यायाधीश रोविना कोलिन्स राइसले फैसला सुनाएको बीबीसीले जनाएको छ। इङ्ल्यान्डमा बस्ने डेनिस व्यवसायी कोरिना जू सायनले सन् 2012मा सम्बन्ध बिग्रिएपछि कार्लोस विरुद्ध 12 करोड 60 लाख पाउन्डभन्दा धेरै क्षतिपूर्ति माग गरी मुद्दा हाल्नु भएको थियो। इङ्ल्यान्ड र वेल्सको उच्च अदालतमा यो दावीको सुनवाई गर्ने क्षेत्राधिकार छैन। लिखित फैसलामा भनिएको छ। यो फैसलालाई पूर्व राजा कार्लोस प्रथमले स्वागत गर्नुभएको छ। सन् 2014मा गद्दी त्याग्नुभएका र अहिले 85 वर्ष पुग्नुभएका पूर्व राजा कार्लोसले जासुसी र उत्पीडन गरेर आफूलाई ठूलो मानसिक पीडा दिएको सायनको आरोप रहेको छ। नेपालकी करातेकी एरिका गुरुङले शनिबार 25 वर्षपछि एसियाली खेलकुदमा ऐतिहासिक पदक दिलाउनु भएको छ। लिनपियाङ स्पोर्ट्स सेन्टरमा भएको करातेको महिला 68 केजीमाथि एरिकाले फाइनलमा प्रतिस्पर्धा गर्दै 25 वर्षपछि व्यक्तिगत स्पर्धामा रजत पदक जित्नुभयो। पछिल्लो पटक सन् 1998 तेक्वान्दोकी सविता राज भण्डारी रजत पदक जित्नु भएको थियो। गत संस्करण 1998मा नेपालको प्याराग्लाइडिङको पुरुष टोलीले रजत पदक जितेको थियो। शनिबार भएको क्वार्टर फाइनलमा जापानकी युजीकी सावाई र सेमी फाइनलमा हङकङकी हुकाइयानलाई हराउँदै स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँले युजिकासँग 1-1 अङ्क बराबरी भए पनि पहिलो अङ्क प्राप्त गरेको आधारमा सफलता पाउनुभयो। सेमिफाइनलमा भने उहाँ हङकङकी प्रतिद्वन्द्वीमाथि 8-4 अङ्कले पूर्ण हावी हुनुभयो। यससँगै उहाँ 25 वर्षपछि व्यक्तिगत स्पर्धातर्फ फाइनलमा पुग्नुभयो। फाइनलमा काजाकिस्तानकी सोफिया बरुलत्सेभासँग 3-0ले पराजित भएपछि एरिका पहिलो पटक नेपाललाई स्वर्ण पदक दिलाउनबाट चुक्नुभयो। खेलपछि उहाँले देशका लागि पहिलो स्वर्ण जित्न जतिसक्दो प्रयास गरे पनि प्रतिद्वन्द्वी आफूभन्दा निकै बलियो रहेकाले सफल हुन नसकेको बताउनुभयो। एरिकाले आफ्नो पदक देशका लागि समर्पित गर्नुभएको छ। छिमेकी राष्ट्र चीनको हङझाउमा भइरहेको 19औं एसियाली खेलकुदमा आयोजक चीनले पदक तालिकामा दबदबा कायम राख्दा अर्को छिमेकी भारतले इतिहासमै पहिलो पटक 100 पदक जितेको छ। नेपालले भने बल्ल 1 काँस्य पदक आफ्नो खातामा जोडेको छ। 19औं एसियाली खेलकुद सकिन अब एक दिन मात्र बाँकी रहँदा अहिलेसम्म 45 मध्ये 41 राष्ट्रले पदक जितेका छन्। समाचार तयार पार्दासम्म आयोजक चीन 188 स्वर्ण, 105 रजत र 64 काँस्यसहित कुल 337 पदक जितेर शीर्ष स्थानमा छ। जापान 47 स्वर्ण, 57 रजत र 65 काँस्यसहित 169 पदक जितेर दोस्रो स्थान तथा दक्षिण कोरिया 37 स्वर्ण, 51 रजत र 86 काँस्यसहित 174 पदक जितेर तेस्रो स्थानमा रहेको छ। त्यसो त एसियाको 72 वर्ष इतिहासमा भारतले 25 स्वर्ण, 35 रजत र 40 काँस्य गरी 100 पदक जितेको छ। भारत पदक तालिकामा चौथो स्थानमा छ। भारतले इतिहासमै पहिलोपटक यति धेरै पदक जितेको जनाइएको छ। तर नेपालले भने एसियाको अन्त्यतिर आइपुग्दा शनिबार महिला कबड्डीमा काँस्य पदक जितेको छ। नेपालले 29 खेलमा 253 खेलाडी सहभागी गराउँदा पहिलोपटक एसियाड खेलेको महिला कबड्डी टिमले पदक जितेको छ। महिला कबड्डीको फाइनल खेल शनिबार नै सकिएपछि पदक विवरण वितरण गरिएको थियो, जहाँ भारतले स्वर्ण जित्दा चाइनिज ताइपेले रजत तथा सेमिफाइनलमा पराजित नेपाल र इरानले काँस्य पदक प्राप्त गरेका हुन्। नेपालसहित बङ्गलादेश, कम्बोडिया, लेबनन, प्यालेस्टाइन र सोरियाले समान 1-1 काँस्य जितेको जनाइएको छ। दक्षिण एसियाको भुटान र मालदिप्स, यमन र टिमोर लेस्टेले अहिलेसम्म कुनै पदक जित्न सकेका छैनन्। 19औं एसियाडको समापन समारोह आइतबार हुने भएको छ।
नेपालका कीर्तिमानी फरवार्ड हरि खड्कालाई नेपाल सुपर लिग NSL टोली झापा एफसीले आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गरेको छ। नेपाली फुटबलका चर्चित व्यक्तित्व खड्काले राष्ट्रिय टोलीका लागि सबैभन्दा बढी 13 गोल गर्ने खेलाडीको इतिहास बनाउनुभयो। हरि खड्का जस्तो फुटबलका हस्तीलाई हाम्रो ब्रान्ड एम्बेसडरको रूपमा पाउनु झापा एफसीका लागि गौरवको कुरा रहेको छ। झापा एफसीका अध्यक्ष अर्पण विक्रम खड्काले भन्नुभयो, नेपाली फुटबलमा उहाँको अतुलनीय योगदान र झापा जिल्लासँगको उहाँको सम्बन्धले यो साझेदारीलाई साँच्चै विशेष बनाएको छ। मैदानमा आफ्नो उत्कृष्ट खेल र कला कौशलका लागि परिचित खड्काले पनि यो नयाँ भूमिकाको बारेमा आफ्नो उत्साह व्यक्त गर्नुभयो। झापा एफसीले आगामी NSL का लागि स्पेनिस प्रशिक्षक ओरिओल मोहेडानो सेगुरालाई प्रमुख प्रशिक्षक र चेतन घिमिरेलाई सहायक प्रशिक्षकमा नियुक्त गरेको जनाइएको छ। राष्ट्रिय फुटबल टोलीका फरवर्ड अञ्जन विष्ट झापा एफसीको मार्के खेलाडी हुनुहुन्छ। NSL को दोस्रो संस्करण मक्सिर 8 गतेबाट काठमाडौँको दशरथ रङ्गशालामा हुने भएको छ। झापा एफसीले मक्सिर 11 गते आफ्नो पहिलो खेल स्पोर्टिङ डी इलामसँग खेल्ने जनाइएको छ। एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले एकसाथ 4 रेकर्ड बनाएको छ। दिल्लीमा टस हारेर ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 428 रन बनाएको यो विश्वकप क्रिकेटमा एकै पारीमा भनेको यो अहिलेसम्मकै ठुलो रेकर्ड रहेको जनाइएको छ। यसअघि सन् 2015 को विश्वकपमा अस्ट्रेलियाले अफगानिस्तान विरुद्ध 417 रन बनाएको थियो। यसअघि सन् 2015 को विश्वकपमा अस्ट्रेलियाले अफगानिस्तान विरुद्ध 417 रन बनाएको थियो। कीर्तिमानी योगफल खडा गर्ने क्रममा अरू 3 रेकर्ड पनि बनेको छ। दक्षिण अफ्रिकाका 3 ब्याट्सम्यान एडिन मार्करम, रासी भान डेर डसन 106 र क्विन्टन डिकक 100ले शतक बनाएको जनाइएको छ। यसअघि विश्वकपको कुनै पनि एक खेलमा 3 ब्याट्सम्यानले शतक बनाएका थिएनन्। ओडिआईमा पनि 3 पटक मात्र यस्तो भएको छ। यसमा पनि सन् 2015मा वेस्ट इन्डिज र भारत विरुद्ध दक्षिण अफ्रिकाका 3 ब्याट्सम्यानले एकै खेलमा शतक बनाएका थिए। त्यस्तै 2022मा नेदरल्यान्ड्स विरुद्ध भएको खेलका क्रममा इङ्ल्यान्डका 3 ब्याट्सम्यानले शतक बनाएका हुन्। दक्षिण अफ्रिकाका एडेन मार्करमले विश्वकपमा सबभन्दा कम बलमा शतकको रेकर्ड पनि बनाएको उल्लेख छ। उनले 49 बलमा शतक पुरा गरेका हुन्। उनी 106 रनमा आउट भएका थिए, जति बेला दक्षिण अफ्रिकाको स्कोर 383-4मा थियो। तर डेभिड मिलरले आक्रामक पारी खेल्दै दक्षिणी अफ्रिकाको स्कोर कीर्तिमान बनाएका हुन्। मिलर 39 रनमा अभिजित रहे भने मार्को जोन्सन 12 रनमा not out रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पेटको रोग, लक्षण र उपचारको विषयमा, छाती पोल्ने, घाँटीमा केही अड्केको जस्तो हुने, ग्यास्ट्रिक लगायतका विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। पेट दुख्ने, फुल्ने, असजिलो हुने, मुख नमिठो हुने, खाना नपच्ने, खाना साथ दिशा लाग्ने, केही चिज खाएपछि अमिलो डकार आउने, छातीको माझमा दुख्ने समस्या लिएर धेरैजना अस्पताल आउने गर्छन्। यस्तो समस्या देखिन साथ हामी ग्यास्ट्रिक भयो भन्छौँ, तर सबै अवस्थामा यस्तो ग्यास्ट्रिक नहुन सक्छ। के त्यसो भए यो अल्सरको कारण हो त? कतिपय यस्तो प्रश्न पनि गर्छन्। अल्सर हुँदा पेटको दुखाइ बढ्छ, कतिपयलाई वान्ता हुन्छ, खाना मन लाग्दैन। यो समस्या बढ्दै गएमा दिशा कालो पनि हुन्छ। तर सबैमा ग्यास्ट्रिक र अल्सरका कारण यस्तै नहुन पनि सक्छ। यसो भनिरहँदा पेटका हरेक समस्या ग्यास्ट्रिक र अल्सर मात्र हुन्छन् भनेर बुझ्न सकिँदैन। कतिपय बिरामी ग्यास्ट्रिक र अल्सर नभएर पेट एवं खाना नलीलाई असर गर्ने समस्याबाट ग्रसित हुन्छन्, तर साधारण ग्यास्ट्रिक भनेर उपचारका लागि चक्कर लगाइरहेका हुन्छन्, जबकि यो फरक समस्या पनि हुन सक्छ। सामान्यतया आमाशयले एसिड पैदा गर्छ। यो एसिडले खानेकुरा पचाउन र कीटाणुबाट बचाउन मद्दत गर्छ। तर जब यो एसिडको मात्रा धेरै हुन्छ, कसैको खाना नली र पेट जोड्ने भाग खुकुलो भएर आउँछ। यति बेला पेटको एसिड छाती वा घाँटीसम्म आइपुग्छ। त्यसलाई रिफ्लक्स, गास्ट्रो एसोफेगल रिफ्लक्स डिजिज भनेर भनिन्छ। यस्तो किन हुन्छ त? यसमा एउटा मात्र जवाब छैन। जस्तो कहिलेकाहीँ पेटको एसिड बढाउने खानेकुरा खाइएका बेला, कहिले खाना साथ सुतेको अवस्थामा, कहिले लामो समयसम्म खाली पेट बसेको अवस्थामा पनि एसिड बढ्ने वा घाँटीतिर आउने हुन सक्छ। यस्तो अवस्थामा घाँटी पोल्ने, घाँटीमा केही अड्किए जस्तो हुने, केही चिज खाएपछि अमिलो डकार आउने, अमिलो पानी आउने, सुक्खा खोकी लाग्ने आदि समस्या हुन्छ। खास गरी सुतेको बेला र बिहान पख यस्तो समस्या बढ्छ। यसको मूल जड भनेको खराब खानपान नै हो। जिल्लो, चाप्लो, मसलेदार, जङ्क फुड, माछा मासु धेरै खाएमा सहजै पच्दैन। त्यसैगरी मदिराले पनि यसमा थप समस्या निम्त्याउँछ। मानसिक चिन्ता, तनावले पनि पेटमा समस्या पैदा गर्छ। जथाभावी खानपान गर्ने युवाहरू, मोटोपन भएका व्यक्ति आदि समेत यस्ता समस्याबाट ग्रसित भइरहेका हुन्छन्। प्राय रिफ्लक्स भएका व्यक्तिहरू ग्यास्ट्रिक भनेर उपचार खोजिरहेका हुन्छन्। समस्याको सही पहिचान नहुँदा ग्यास्ट्रिकको औषधि खाइरहेका हुन्छन्। औषधि खाँदा हल्का निको भएको अनुभव हुन्छ, तर औषधि छोड्नासाथ यो समस्या जिउको तुङ रहन्छ। यदि लामो समयसम्म ग्यास्ट्रिक औषधि खाइरहँदा पनि निको भएन भने रिफ्लक्सको समस्या भएको हुनसक्छ, किनभने अहिले यस्ता समस्या भएका लिएर आउनेहरू बढेका छन्। त्यसो भए किन कसरी यस्तो हुन्छ त? चुरोट, रक्सी, खैनी, सुर्तीको प्रयोग, जङ्क फुड, चिल्लो, अमिलो, पिरो, अजिनोमोटो राखेको खाजा, चटपटे, पानीपुरी, दालमोट, चाउचाउ, तेल घिउमा फ्राई गरेको पकौडा, समोसा, निमकिन, चकलेट, चना, केराउ स्थायी खाजाको रूपमा खाने गर्यो भने त्यस्तो हुनसक्छ। लामो समयसम्म खाली पेट बस्ने, खानपिनको समय तालिका नमिलाउने, घर बाहिरको खाजा बढी खानेलाई पनि छाती पोल्ने, घाँटीमा केही अड्किए जस्तो हुने अथवा ग्यास्ट्रिकको समस्याहरू हुनसक्छ। दुई छाक टन्न खानेलाई पनि यस्तै हुन्छ। दुध, चिया र कफी बढी पिउने, चकलेट, कोक, फेन्टा जस्ता कृत्रिम पेय पदार्थको बढी प्रयोग, यसले पेटको अनेक समस्या निम्त्याएको छ। त्यसैले यस्तो समस्याबाट बच्नका लागि विभिन्न खानपानहरू त्याग्न जरुरी छ। साथसाथै निम्न कुराहरूमा ध्यान दिनुपर्छ, जस्तो सही ढङ्गले सही मात्रामा पानी पिउने, फाइबरयुक्त सागसब्जी खानामा सामेल गर्ने, मौसमी फलफुल तथा ताजा सलादहरू दिनहुँ खाने, एकैसाथ धेरै खानेकुराहरू नखाने, दिनमा 3-4 पटक थोरै थोरै खानेकुराहरू खाने गर्नुपर्छ। राति सुत्नुभन्दा 2 घन्टा अगाडि नै खाने, रातिको खाना हल्का र सुपाच्य हुनुपर्छ। शारीरिक रूपमा सक्रिय रहने, चिकित्सकको सल्लाह अनुसार औषधि खाने काम गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पेटको रोग, लक्षण र कारणको विषयमा, उपचारको विषयमा जानकारी दियौँ। खास गरी छाती पोल्ने, घाँटीमा केही अड्के जस्तो हुने कुराहरू, ग्यास्ट्रिक के हो र यसको लक्षणहरू के के हुन्छ, कसरी उपचार गर्ने भन्ने विषयवस्तुमा हामीले जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।